Yes, sir.
ल, मेरो आवाज सुनिराख्नु भएको छ होइन? ल भन्नुहोस्, हामी कहाँ थियो त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। ल भने यहाँसम्म पढेको थियो हामी, हो?
हो सर।
कोही बोल्नु हुँदैन, यस किन? ल।
Yes, sir.
ल ठिक छ है, अलिकति एक मिनट वेट गर, म थोरै पानी खाएँ। ल ल, हिजो हाम्रो क्वेसन के थियो? यहाँसम्म हामीले गरिसकेका थियौँ भनेको मेसिनवाला क्वेसन भनेको लगभग हामीले यो कोडिङ डिकोडिङको राम्रो टाइपसम्म कम्प्लिट थियो। ल अब हामी चेन्ज गरिरहेछौँ अर्को, हुन्छ? कतिजनाले गर्न, तर मलाई भन्नुहोस् त बाबु, तपाईँहरूले कोडिङ डिकोडिङ गर्नुभन्दा अगाडि मलाई अल्फाबेटको क्वेसन आयो र चाँडै यदि मेरो दिमागमा एन्सर आइरहेको छैन भने पहिला अल्फाबेटको के गरिदिनुहुन्छ तपाईँहरू? के गरिदिने? यदि दिमागमा केही आएन भने के गरिदिने?
नम्बरिङ।
हो, त्यसपछि बल्ल सोध्छु हामी, हो कि होइन? ल अब हेर त, अब मेरो अर्को क्वेसन हो, आज सकेल पर्दो भ्याउन प्रयास गर्छु, आज भ्याउनु पर्ने हो कोडिङ। बाबु अलिकति घरको कुरा घरमै राख्नु पर्यो है, हो कि होइन भन त? ल MONKO मङ्को, मङ्कोलाई कोड गरेको छ बाबु 57637ले भने चाहिँ मलाई भन्यो KLJMN लाई केले कोड गर्छ? अप्सन दिएको छ बाबु, coding decoding without option not solving, हो कि होइन? 32456, यो चाहिँ सिमेन्टको हो कि होइन? यो सिमेन्टको जनताहरू हो। सी नम्बर 35156 अनि डी नम्बर 3।
बिर्सिएको पनि छौँ सर।
केही छैन, सबलाई चिन्छु म, हो कि होइन? ल सुन, अब मलाई भन त बाबु, मलाई यहाँबाट केही दिमागमा आइरहेको छैन भने म पहिला के गरिदिन्छु? नम्बरिङ गर्छु। ल सुन, अहिले मङ्को लेख्यो, मङ्को त ठिक छ, MONKO मङ्को, त यसलाई नम्बरिङ, यसलाई कोड केले गरेको छ हेर, 1 2 3 4 5 वटा छ त भनेको 5, यसलाई 7, यसलाई 6, यसलाई 3, यसलाई 7। अब मलाई भन त एउटा कुरा, अहिले यहाँ जुन जुन अल्फाबेट छ त्यो त्यो छ त हेर त बाबु एउटा कुरा, तपाईँले भन्नुहुन्छ सर एमलाई 5ले गरेको छ त अगाडिमा सबैमा 3, सरी एमलाई 5मा त हेर त एमको ठाउँमा 5 सबै ठाउँ छ के, एनलाई 6ले त 6 सबै ठाउँ छ, यो अप्सन मात्रै क्यान्सल भएको छ अहिले हेर्दाखेरि। त्यसपछि केलाई 3ले त 3 त तिनवटैमा छ, अब त गाह्रो पर्यो। अब यो कसरी गरेको होला? अब कुरा सिकौँ। ल भन, एमलाई चाहिँ एमको 13 नम्बर हो, यो 15 हो, यो 14 हो, यो 11 हो, यो 15 हो। ल भन त, 13बाट 5 आउनुको मतलब के हो? माइनस कति गर्यो बाबु? कति गर्यो भन? 13बाट कति सब्ट्र्याक्ट गर्दा 5 हुन्छ?
8।
8, गुड। ल भन बाबु, 15बाट पनि 8 सब्ट्र्याक्ट, हेर त सबैबाट 8 8 गरेको छ कि छैन? गर्यो त। अब तपाईँले चाहिँ के L जे एमएन, त मलाई एमएनसँग त मतलबै छैन, एमलाई जतिले कोड गरेको छ 6, केलाई सर 3ले त 3, एमलाई सर 5 त 5, एनलाई 6 त 6, तर मेन त यहाँ भयो त यहाँ लेख्छु 12 10, 12 माइनस 8 भनेको कति? 4, 4ले यहाँ ल भन 10 माइनस 8 भनेको 2, 3 4 2 5 6, कति नम्बर अप्सन जान्छ भन? Be number. भनेको अहिले पनि के सिक्यो हामी थाहा छ बाबु? यदि केही हाम्रो दिमागमा आउँदैन कोडिङ डिकोडिङ गर्दा भने पहिला हामीले के गरिदिन्छु? नम्बरिङ गरिदिन्छु, त्यसपछि सोध्छु, हो कि होइन भन? हो कि होइन? कोही कोही
हो सर, हो सर।
हो त यसरी चाहिँ बोल्नु पर्यो है। ल अब अर्को क्वेसन दिउँ म। ल तपाईँहरू पनि लेजी मान्छे भइसक्नु भएको छ कि पुरै। मास्टर 10 पल्ट बोल्छ अनि बोल्छ कि कसम खाएको छौ सर तपाईँलाई 10 पल्ट बोल्न लाउँछु अनि मात्रै बोल्छु। ल हेर त, यो इक्जाममा अलिकति क्वेसन सोधेको थियो। इफ जुन इक्जाममा सोधेको हुन्छ त्यसको फुल ल्याङ्ग्वेज म लेख्छु है। GHI equal to 1578 and DEF equal to 912, then what is ABC equal to? ABC equal to, ABC equal to कति हुन्छ? हेर, यो क्वेसन एकदम राम्रो र एकदम फेमस छ। 492, बी नम्बरमा 468, 468, सी नम्बरमा 262 एन्ड डी नम्बरमा 246। सुन बाबु, एकदम ध्यान दिएर सुन। मलाई भन त बाबु, अहिले के गर्यो मास्टर यहाँ यसले कि सर जिएचआईलाई यसले कोड गरिदिएको छ 1578ले, ठिक छ मास्टर, नो प्रब्लम। डिइएफलाई कोड गरिदियो 912ले, भने अब मलाई भनिदियो एबिसीलाई केले कोड गर्छ त? ल भन बाबु, अहिले मेरो दिमागमा केही आउँदैन भने पहिला के गरिदिन्छु भन? नम्बरिङ हो कि होइन भन? ल ठिक छ, नम्बरिङ गरौँ।
हो सर।
जी भनेको 7 नम्बर, एच भनेको 8, यो भनेको 9, यो भनेको 4, यो भनेको 5, यो भनेको 6, यो भनेको 1 2 3। ल अब मलाई भन त बाबु, यो 7 8 9लाई के गर्दाखेरि 1578 हुन्छ? के गर्दाखेरि? ल हेर त, तपाईँले यो 7 8 9लाई के 7 8 9 इन्टु 2 गर्नुहुन्छ भने यो 1578 हुन्छ कि हुँदैन? हुन्छ भन। के मैले यो 7 8 9लाई मल्टिप्लाई बाई 2 गर्छु भने 1578 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। त अब मलाई अझै भन्नुहोस् के अहिले यो 4 5 6लाई मैले डाइरेक्ट लेखेर मल्टिप्लाई बाई 2 गर्छु, 912 हुन्छ कि हुँदैन? हुन्छ। त अब तपाईँले पनि 1 2 6लाई मल्टिप्लाई बाई 2, 6 2 जा 12, 2 क्यारी, 1 2 2 जा 4, 1 5 2 1 जा 2, 252। ए गल्ती गरेँ मैले, 6 2 जा 12 को 2 क्यारी कति 1 2 2 जा 4 1, गल्ती लेखेँ अप्सन के गरेँ मैले, 2 2 जा 4।
C3 होइन सर, 6 लेख्नु भएको छ।
त्यही त यार, कस्तो म पनि चाहिँ कस्तो चाहिँ त्यही भएर त तपाईँहरूले पनि भन्नु पर्यो नि त, यो 3 हो नि बाबु, सी भनेको 3 नम्बरमा त 1 2 3 इन्टु 2 होइन, यो जानी जानी होइन, अन्जान, ठुलो ठुलो संसारमा सानो सानो गल्ती हुन्छ है।
जानी जानी गर्नुभएको होइन सर?
3 2 जा हो, 3 2 जा 6, 2 2 जा 4, 2 1 जा 246। के भन्यो, के थियो यो?
डी।
डी होइन, ठुलो ठुलो संसारमा सानो सानो गल्ती हुन्छ, हो कि होइन?
हो सर।
हो। ल सुन, अहिले हेर, अहिले मलाई भन त बाबु, के अहिले यसले सबैलाई प्लस या माइनस या केही गरेको थियो? के गरेको थियो? जे थियो त्यसैलाई लेखेर मल्टिप्लाई बाई 2 हो कि होइन? त यो होइन कि जहिले पनि एडै सब्ट्र्याक्ट गर्छ, जे पनि गर्न सकिन्छ। अहिले हेर्नुहोस्, अब फेरि चेन्ज गरिदिइरहेको छु तपाईँलाई म क्वेसनलाई है। ल हेर्नुहोस् त अर्को क्वेसन। ल अर्को क्वेसन हेर्नुहोस् त एकदम ध्यान दिएर। अब मानौ यो क्वेसन तपाईँहरूलाई हालिदिए, कतिजनाले गर्न सक्नुहुन्छ हेर्दैछु म यो है। ल हेर त, यो च्यालेन्जिङ क्वेसन हो। ल जसले एन्सर दियो त्यसले चाहिँ चोकोपन खान पाउँछ, तर विथ रिजन, त्यो इनिमिनी म्याङ्गो गरेर होइन। ल जसले मलाई विथ रिजन भनिदियो त्यसलाई म चोकोपन खुवाउँछु यो क्वेसनमा। ल तर मैले तपाईँहरूलाई धेरै टाइम दिँदिनँ, 43 भएको छ, 44सम्म मात्रै टाइम हो, अनि मात्रै चोकोपन खान पाउँछु। ल भन के हुन्छ यसको?
यसको 26826।
के 26? रिजन भन ल।
रिजन त्यो -1 गरेको छ नि त त्यो।
के -1
सीलाई अगाडि बीलाई -1 गरेको छ, अनि सीबाट पनि -1 भनेको 2 आयो, अनि बी भनेको 2 हो, त्यही भएर सर्टकट।
बी भनेको 2 भयो। एक्ज्याक्ट रिजन आएन। मलाई एउटा कुरा भन, ब्रोडबाट चाहिँ 198, सरी, 19812 आयो, कसरी आयो त्यो पहिला भन। एन्सर होइन, ब्रोडबाट, ब्रोडलाई तपाईँले 19812 कोड गर्नुभयो, कसरी गर्नुभयो त्यो कुरा मलाई भन्नुहोस्।
त्यो तपाईँले गर्नुभयो।
हँ? सुन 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 बाबु, अहिले बिआरओएडीलाई मलाई 19812ले कोड गर्यो कि गरेन भन? गर्यो भने मैले तपाईँहरूलाई क्वेसन सोधेँ, यही अनुसारले यदि तपाईँ सिएलओसिकेलाई कोड गर्नुहुन्छ भने के गर्नुहुन्छ? ल मलाई भन, बीलाई यसले कसरी 1 कोड गर्यो? मलाई भन। मैले तपाईँहरूलाई बारम्बार भने आउँछु एउटा कुरा कि यदि मेरो दिमागमा केही आएन भने के गर्छौ पहिला? के गर्नुहुन्छ पहिला? नम्बरिङ गर्यो नि त, केही भएन। 2, 18, अनि चाहिँ 15, अनि चाहिँ 1, अनि चाहिँ 4। ल भन, यो 2लाई 1 कसरी लेख्यो? कसरी लेख्यो 2लाई 1? -1 गरेर हो? ल यदि मानौ तपाईँहरूको कुरा मैले माने, एक मिनट मानौ सर, बीलाई 1 लेख्यो, ठिक छ, 2 माइनस 1, तर यहाँ आरलाई यहाँ गर्यो -9, यहाँ के -7, यहाँ के माइनस कति? केही होइन। यहाँ के फेरि माइनस, मतलब कुनै प्याटर्नमा आयो एउटा लजिक, केही लजिक आयो नै? मलाई भन, कुनै लजिक आयो यहाँबाट? आएन। तर अब मलाई एउटा कुरा भन, यो 2 लेखेको छ भने बाबु मैले 2 डिभाइड बाई 2 गर्दा 1 आउँछ? ल भन, 18 डिभाइड बाई 2 गर्दा 9 आउँछ, तर हेर 15 प्लस 1 डिभाइड बाई 2 गर्दा 8 आउँछ, त्यस्तै 1 प्लस 1 डिभाइड बाई 2 गर्दा 1 आउँछ, त 4 डिभाइड बाई 2 गर्दा 1 कति? 4 डिभाइड बाई 2 गर्दा 2 आउँछ। के गर्यो थाहा छ? अड नम्बर प्लेस भ्यालुमा हेर, अड नम्बर प्लेस भ्यालुमा के गर्यो? प्लस 1 गरेर डिभाइड बाई 2 गर्यो, गरेर डिभाइड बाई 2 गर्यो। के गर्यो? डिभाइड बाई 2 गर्यो, हो कि होइन? ल भन, इभेन छ भने इभेनलाई त जस्ताको त्यस्तै डिभाइड बाई 2 गरिदियो, हो कि होइन? ल भन त, अहिले 2 भनेको इभेन नम्बर डिभाइड बाई 2 गर्यो, 18 भनेको, तर 15 त 2ले जाँदैन, त 15 plus 1 divide by 2, 1 plus 1 divide by 2, यो इभेन हो भने डिभाइड बाई 2, हो कि होइन भन? हो कि होइन? खोइ कोही बोलेन। हो कि होइन? ल भन, अहिले यहाँ हेर, 3 12 15, अनि सी भनेको 3, यो भनेको 11। ल भन, 3 भनेको अड नम्बर हो त sir, 3 plus 1 divide by 2 2 हुन्छ, 12 divide by 2 6, 15 plus 1 divide by 2 8, 3 plus 1 divide by 2 2, 11 plus 1 divide by 2 6। के ल यो एन्सर आयो कि आएन? के अब बुझ्यौ रिजन के हुन्छ? बुझ्नुभयो कि नै?
बुझ्यो सर।
त अहिले के गर्यो? अड नम्बर प्लेस भ्यालुमा प्लस 1 गरेर डिभाइड बाई 2 गरिदियो र इभेन नम्बर जुन छ प्लेस भ्यालु त्यसैलाई डाइरेक्ट के गरिदियो? Divide by 2। त के जहिले पनि प्लस माइनस प्लस माइनस जस्तो सोच्छ कि हामीलाई क्वेसन अनुसार सोच्नुपर्छ? मलाई भन्नुहोस्।
क्वेसन अनुसार।
हो, क्वेसन अनुसार के गरेको छ त्यो अनुसार बाबु हामीलाई सोच्नुपर्ने हुन्छ। के कुरा बुझ्नुभयो? ल अब अलिकति थोरै क्वेसनलाई चेन्ज गर्दैछु, कतिजनाले त्यसको एन्सर दिन पाउनुहुन्छ हेर्दैछु। यहाँ त सबैजना फेल भयो, एन्सर त भन्ने हो तर चाहिँ चोकोपन खाने एन्सर भन्ने हो।
चक्लेट दिनु।
हो, चक्लेट दिनु होला, ठिक छ, चक्लेट खाउँला ल, तर नाम निकाल्नु पर्यो नि, हो कि होइन? ज्ञानी भएर पढ्नु पर्यो अनि चक्लेट खान पाइन्छ कि? 194117, हेर न, पढ्छौ भने चक्लेट सक्लेट केही होइन, सबै खान पाइन्छ, तर पढ्दैन भने केही खान पाइँदैन, अनि गाली मात्र खान पाइन्छ। ल हेर त बाबु, अब यो केही होइन, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, केही आउँदैन भने पहिला नम्बरिङ गर्नुहोस् अनि सोच्नुहोस्। 392949, त्यस्तै 413151, त्यस्तै 13233, त्यस्तै 15255। ल भन के हुन्छ अब? सोचेर हतारमा गर्नु छैन, यो यसको एन्सर विथ लजिक तपाईँहरूबाट सुन्न चाहन्छु।
विथ लजिक भन्नुहोस्। ल, कति आयो एन्सर बाबु, भन त मलाई।
सर, ए नम्बर हुन्छ सर।
ए नम्बर भन्यो। ल, मलाई रिजन भन त बाबु, रिजन भन, जे आउँछ मनमा त्यही भन, म केही गाली गर्दिनँ। ल भन त।
त्यसको ओरिजिनल पोजिसनलाई मल्टिप्लाई बाई 2 अनि -1 गरेर।
गुड हो, यसरी बुझ्नु पर्यो हो। अब चाहिँ बुझिरहेको छु। हेर त, मैले के भने बाबु तपाईँहरूलाई कि पहिला नम्बरिङ गर्नुहोस् के। जस्तै हेर त, JUICE juice हो कि होइन? ल, पहिला यसको हेर त कति आयो? 10। यसलाई कति लेख्छौ? 21 हो कि होइन? यसलाई 9, यसलाई 3, यसलाई 5। ल हेर, 10 इन्टु 2 भनेको कति? 20 माइनस 1 भनेको कति? 19। ल हेर, इन्टु 2 भनेको 42 माइनस 1 भनेको 41, इन्टु 2 18 माइनस 1 भनेको 17, इन्टु 2 6 माइनस 1 भनेको कति? 5। ल भन, इन्टु 2 माइनस 1 भनेको कति? 9। ल हेर त, 19411759 भयो कि भएन? भयो। त अब यसमा पनि त्यही गरिदिनुहोस्, 20 15 25, 20 into 2 40, 40 minus 1 is 39, 15 2 जा 30 minus 1 is 29, 25 2 जा 50 minus 1 is 49। ल भन के 392949 is the correct answer हो कि होइन? हो। त्यो के हामीलाई जस्तो सुकै पनि एप्लाई गर्न सकिन्छ कि सकिँदैन? भन मलाई, के जस्तो सुकै एप्लाई गराउन सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सकिन्छ।
त के अब हामी क्वेसनबाट डर्छौँ कि क्वेसन हामीबाट डर्छ?
क्वेसन डर्छ सर।
हो, त बेस एउटै हो बाबु, मैले बारम्बार भनिरहेको छु, केही आएन त सिधा हामीले पहिला नम्बरिङ गर्छौँ सर, त्यसपछि सोच्छौँ। कुरा बुझ्नुभयो? ल, अब अर्को क्वेसनको तपाईँहरूले एन्सर दिनुहुन्छ भनेर मैले आशा गर्दैछु, विश्वास पक्कै गरिदिनु बाबु। किन? किनभने विश्वास गरेको मान्छेले धोका दिन्छ, हो कि होइन?
हो।
हो सर। यो मास्टरलाई चिन्छौ? यो मास्टरलाई हेर त, मास्टरलाई के भनेको छ थाहा छ? 411259। अनि त्यसपछि के भन्यो? ल मलाई भन बाबु, पाउडरलाई के भन्ने? POWDER, पाउडरलाई के भन्ने? अब तपाईँहरूले त ज्ञानी भएर त आफै एन्सर दिनुहुन्छ यार, अब म पढाउँदा पढाउँदा थाकिसकेँ। 765429, त्यसपछि 765439, अनि चाहिँ 765459, त्यस्तै।
त्यही हो सर, सी नम्बरको एन्सर।
सिनो हेर यार, अप्सन पनि लेखिदिनु, पहिले एन्सर भनिदिन्छ। यो बक्लुलको हो। सी नम्बर होइन भनेर मलाई के थाहा हो कि होइन? ल, अब अर्को क्वेसन दिँदैछु बाबु है, पहिला सुन न। टोमेटो, TOMATO, tomato तरकारी, टमाटर, यसलाई के लेखेको छ? 264126। अर्को छ बाबु, टोमेटो लेख्यो होइन, नेट, NET, NET, नेटलाई लेखिदियो 552, 552। अनि मलाई के भनिदियो बाबु, ट्र्याक्टरलाई के लेख्छौ तपाईँले? TRACTOR, tractor, ट्र्याक्टरलाई के लेख्ने? अप्सन दिइरहेको छु बाबु है, ABCD। अप्सनमा छ 2913629, 2913629, त्यसपछि 2193269, त्यस्तै 2913269, त्यस्तै 2813269 भयो। ल, अब मलाई भन त बाबु, पहिला भन, मास्टरलाई यो लेखेको छ, केही लेखेको छ, मलाई मतलब भएन। पहिला मैले के गर्छु बाबु? नम्बरिङ गर्छु। ल हेर त, अब बुझ्नु पर्यो है। आएर 13 1 19, यस भनेको 19, टी भनेको 20, ई भनेको 5, आर भनेको 18। अब के लेखेको छ हेर त बाबु, यो एमको 13 जुन छ नि, यो भनेको 1 + 3 हो। 1 + 3 गरेर 4 लेखियो। कुरा बुझ्नुभयो हो कि होइन? 13मा 1 र 3 छ, यो दुइटैलाई जोडेर 4 भयो। 1 छ भने 1 भयो, ठिक छ। 1 9 19 भनेको 1 + 9 is 10, 10को 1, जिरोलाई उडाइदियो, जिरो लेखेन। त्यसपछि 2 + 0 2 त 2, 5को 5, 1 + 8 9। के कुरा बुझ्नुभयो? जस्तै हेर, अहिले यमको ठाउँमा 13 आयो नि त, 1 + 3 equal to 4 लेखिदियो। ए को 1 आयो भने 1 लेख्यो, ठिक छ। एसको ठाउँमा 19, 19 भनेको 1 + 9 भनेको 10, 10को 1 मात्रै लेखियो, जिरोलाई लेखेन, मतलबै गरेन जिरोलाई। ल भन, 20को के गरिदियो? 2 + 0 2, 5को 5 लेख्यो, 18को 1 + 8 equal to 9, त 411259 भयो। त त्यस्तै अब तपाईँले पाउडरलाई लेखिदिनुहोस्। कसलाई लेखिदिनुहोस्? पाउडरलाई लेखिदिनुहोस्। ल सुन, पाउडरलाई लेखिदिनुहोस्। ल सुन, एकदम ध्यान दियो। पाउडर, ल भन, पाउडरमा चाहिँ पी भनेको 16, ओ भनेको 15, डब्लु भनेको 23, 4 5 18। ल भन, 1 + 6 is 7, 7 सबैमा छ। 1 + 5 is 6, 7 6, ठिक छ। 2 + 3 is 5, 7 6 5 7 6 5 7 6 5 आयो, ठिक छ। 4को 4 हेर, अब यो अप्सन उड्यो, 4सम्म आयो, ठिक छ। ल अब हेर, त्यसपछि 5, 4 पछि 5 भनेको C number, C is the correct answer हो कि होइन? हो त। अहिले के
अनि मलाई बक्लो किन भन्नुभयो?
हजुर?
दिनु भनेको मिलेको रहेछ, मलाई बक्लो किन भन्नुभयो?
के भन्यो त्यो? के बोलिरहेको थियो भने अनि के भएर? त्यस्तो बोल्दैनौ भने अनि के रिस उठ्दैन? गाली गर्न पाइँदैन? सुन।
पाउँछ।
हो त, त्यही भएर गाली गर्ने त्यो चाहिँ मायाको गाली हो है, त्यो चाहिँ रिसाएर गरेको होइन। त बोल्नु पर्यो नि, मेरो क्लासमा बोलेपछि झन् इनर्जी। यस्तो यस्तो क्वेसन त तपाईँले त किताबमा पनि पाउनु हुँदैन, इक्जाममा मात्रै पाउनुहुन्छ। कुरा बुझ्नुभयो कि नै?
बुझेँ।
हो त अहिले मलाई के गर्यो बाबु यो प्याटर्नमा कि सर सबैलाई नम्बरिङ गरिदियो, 2 डिजिटेड नम्बर आयो भने त्यसलाई जोडेर लेख्यो, तर यदि अन्तिममा 0 आयो भने त्यसलाई लेखेन, हो कि होइन भन? त्यही गरे हो, त्यही गरेको हो कि होइन? के त्यही काम गरेको हो कि होइन? मतलब नम्बरिङ गरेर 2 डिजिटेड छ भने जोडेर लेख्यो, यदि जोडेर 0 आयो भने 0लाई लेखेन।
हो सर, हो।
ल भन, के त्यही प्याटर्न यहाँ पनि फलो गरेको हो? हेर त, टी 22 ठिक छ, ओ भनेको 15 6, के त्यही गरेको छ? त्यही गरेको छ कि छैन?
सर।
ल भन, एम भनेको 13 4, ए भनेको 1 1, टी भनेको 22, ओ भनेको 15 6 भयो कि भएन? ल भन, 14 5 20, 1 + 4 5, 5 2 0 2। ल भन, अब ट्र्याक्टरलाई कति लेख्छु? ल भन, 20 18 1 3 20 15, आर भनेको 18। ल भन कति लेख्छु? 2 हो, 2 पछि 9, 2 पछि 9 भएको यो दुईटा अप्सन होइन, उडाइदियो हो। 2 9 1 1 छ, ठिक छ। 3 2 9 1 3 ठिक छ। 2, अब हेर यहाँ के आइदियो, 3 पछि 6 आइदियो, 3 पछि 2 हुनुपर्ने, त सी नम्बर हुन्छ एन्सर, हो कि होइन भन? हुन्छ। त अहिले हामीले के सिक्यौँ कि सर अल्फाबेटलाई को पोजिसनलाई लेखेर हाम्रो के गरिदिएको छ, एड गरिदिएको छ, हो कि होइन भन त?
हो।
हो। ल अब अर्को टाइपको क्वेसन लेखौँ। क्वेसन के छ हेर, यदि अब अलिकति ठुलो ठुलो लेख्यो, मलाई क्वेसन दुईपल्ट नलेख्नु परोस् भनेर है। मानौ यदि एमओएसटी मस्टलाई लेखिदियो 3590 3590 भने in that language how will one be written भनेको डब्लुओएनलाई के कोड गर्छ? अप्सन दिएको छ बाबु, ए नम्बर 352, B number 654, C number 453 अनि डी नम्बर 278। यो हो अप्सन।
नगर। भन भन, एन्सरै भन।
ल अब सुन त बाबु, यो लेखेको छ भने मेरो काम के हो पहिला बाबु भन त मलाई? नम्बरिङ गर्ने। मलाई केही आउँदैन भने के गर्छु? नम्बरिङ गर्छु। ल भन, 13, 15, 19, 20। ल भन, 23, 15 र 14। ल भन बाबु, अहिले के गरिदियो भन त? 1 into 3 3, 1 into 5 5, 1 into 9 9, 2 into 0 0। ल भन, 2 3 जा 6, 1 5 जा 5 अनि 1 4 जा 4। 654 is the correct answer. ल भन त बाबु, के भयो? के एड सब्ट्र्याक्ट मात्रै गर्छ कि जे पनि गर्न सक्छ? मलाई भन, के क्वेसनमा जे पनि गर्न सकिन्छ कि नै?
सकिन्छ।
त हामीले आफ्नो अनुसार एन्सर दिने हो कि क्वेसन अनुसार एन्सर दिने हो?
क्वेसन अनुसार।
हो, यो कुरा चाहिँ एकदम ढुक्क भएर चाहिँ गर्ने हो। ल अब क्वेसन अर्को प्याटर्नमा जाउँ म। तर मलाई एउटा कुरा भन्नु हो, मलाई एउटा कुरा भन्नुहोस् त तपाईँहरूले, के तर मैले नम्बरिङ गरेपछि मात्रै गरिरहेको छु क्वेसन? त यदि नम्बरिङ गर्यो भने क्वेसन इजी भइहाल्छ कि नै?
सर।
ल अब त्यस्तै हेर त, अब तपाईँहरूको अर्को क्वेसन हो। मानौ मैले यो क्वेसन सायद गराइसकेको होला। यदि ए इक्वल टु 1, यदि फ्याट इक्वल टु मोटो मान्छे इक्वल टु 27, अनि चाहिँ अब छ फेथ। फेथ भनेको के हो? विश्वास कि के हो? मिनिङै थाहा छैन यार। फेथ केलाई भन्छ? तपाईँहरूले इङ्ग्लिस पढ्नु भएको छैन?
बिलिफ नै हो।
बिलिफ नै हो। यसको मतलब ट्यालेन्ट हुनुहुन्छ यार, म मात्रै चिट चोरेर पास गरेँ। ल सुन, अब यस्तो दिइहाल्यो क्वेसन। अब हेर त, अब के हामीले क्वेसन छोडिदिने नछोड्ने? पहिला काम के हो मेरो बाबु? नम्बरिङ गर्ने। ल भन, ए वान नम्बरमा एफ भनेको 6, यो 1, यो 20, यो भनेको 6, यो 1, यो 9, यो 20, यो 8। अहिले मलाई भन्यो 1लाई 1 लेख्यो, ठिक छ, नो प्रब्लम, यहाँबाट कुनै लजिक आएन। तर यो सबैलाई कसरी मिलाएर यो 27 लेख्यो? के भयो? सबैलाई जोडेको हो? जोडेको हो कि होइन भन त सबैको पोजिसनलाई?
हो सर।
त ल अब तपाईँले सबैलाई जोडिदिनुहोस् त। 6 + 1 7, 7 + 9 16, 16। ल यतिलाई जोड्दा कति आउँछ ल भन्नु? 44 आउँछ। हेर त, 20 भयो, 9 1 10, 20 10 30, 30 10 40, 4 44 भयो कि भएन? त हामीलाई एकर्डिङ टु क्वेसन एन्सर दिनुपर्ने हुन्छ, हामीले आफ्नो अनुसारले एन्सर दिन पाउँदैनौँ। कुरा बुझ्नुभयो? ल अर्को क्वेसन हेर्नुहोस्, तपाईँलाई लेखेको छ, यदि भन्यो सिएबीलाई क्याबलाई 6 लेखिदियो, त्यस्तै बेडलाई बिइडी बेडलाई 40 लेखिदियो, अनि मलाई भन्यो एचएडी ह्याडलाई के लेख्छु? क्वेसन त्यो हो। अप्सन छ ए नम्बरमा 16, बी नम्बरमा 50, सी नम्बर। यो को हो? हो ल ठिक छ, म पनि खाना आउँछु है, पकाउन पकाउनु। बाबु म्युट गर्ने है, यस्तो चाहिँ हल्लाहरू नगर्ने। ए बाबु यो को हो यार? यो चाहिँ पक्कै 2 नम्बर प्रदेशकै मान्छे हो यार, यस्तो नगर बाबु। नत्र फेरि चाहिँ मेरो लागि पनि पकाउनु, म पनि आउँछु, हुन्छ? ल ल अब के गर्ने बाबु, यसलाई कसरी लेखेको होला ल भन त?
नम्बरिङ गरेर मल्टिप्लाई गर्ने।
हो त, ल भन त, नम्बरिङ गर्यो भने इजी छ कि छैन हेर त। 3 1 2 2 5 4, ल भन 8 1 4। ल भन, अहिले यो सबैलाई मिलाएर 6 त मल्टिप्लाई गरिदियो, सबैलाई मिलाएर 40। ल हेर त, 2 5 जा 10, 4 जा 40, 8 1 जा 8 4 जा 32, भनेको 32 is the correct answer. के गर्न सकिन्छ बाबु? अब
गर्न सकिन्छ सर।
सकिन्छ, तर चाहिँ तपाईँहरू हल्ला चाहिँ किन गर्नुहुन्छ? रुमको कुरा मलाई किन सुनाउनुहुन्छ?
यो चाहिँ 2 नम्बर प्रदेशको त्यो बक्लोल भाइ हो, त्यो सुमित भन्ने भाइ हो कि म अहिले हेरिसकेँ त्यसलाई। त्यो चाहिँ रुममा चाहिँ आफ्नो रुम पार्टनरलाई हल्ला गरेर बोलाउँदै थियो। अब तिमी कहाँ बस्छौ? इमाडोलमा हो कि बालकुमारीमा भन? अब त बोल्दै बोल्दैन यो। यो त होइन, क्लास जोइन भइसकेको छ, मोबाइल कहाँ छ, आफू कहाँ छौ, त्यस्तो त गरेका छैनौ नि?
छैन सर।
हो, त्यस्तो गर्यो भने कुनै दिन समात्यो भने फेरि त के हुन्छ थाहा छैन। आशीर्वाद।
क्लासमा त तपाईँ मोबाइल सिज गर्नुहुन्छ।
ओ, क्लासमा भए पो मोबाइल सिज गर्नुहुन्छ।
सर।
अहिले के गर्नुहुन्छ हो कि होइन? अहिले त हाम्रो छ पालो। यो को है? यो क्वेसन सल्भ गर, एउटा को फोन गरेको छ हेरौँ। ल, के आयो एन्सर भन्नु त बाबु? ल, अब हेर त अर्को क्वेसन के छ। MAT mat, MAT mat, mat भनेको के हो? What is mat? म्याटलाई 31 लेखिदियो बाबु। स्ट्याट, STAT, स्ट्याटलाई 56 लेखिदियो। त्यस्तै स्ट्याटिक, STATIC, स्ट्याटिकलाई के लेख्छ? अप्सन छ, option A number, B, C, D. A number 60, B number 62, C number 66, D number 72। ल, अब यो भयो। ल सुन, एकदम ध्यान दिनु। अब मलाई तपाईँहरूले भन्नुहोस्, सबभन्दा पहिला मेरो काम के हो बाबु भन त? के हो? नम्बरिङ गर। नम्बरिङ गर नि केही हुँदैन, केही हुँदैन, हामी एकदम ज्ञानी मान्छे हो। ल भन बाबु, 18 5 1 4। ल भन, यसलाई 8 5 1 18। ल भन, यो सबै नम्बरलाई मिलाएर यसले कसरी 7 लेखेको हो भन त बाबु? एउटा कुरा मलाई भन, यो नम्बर सबैलाई यदि मैले प्लस गरिदिएँ भने मेरो कति आउँछ बाबु भन त? के 28 आउँछ? त 28 लेख्यो, डिभाइड बाई के गरिदियो? 4। भनेको जतिवटा लेटर छ त्यतिले डिभाइड गरिदियो भने 7। त यहाँ पनि गरिदियो, 8 + 5 13, 13 1 14, 14मा चाहिँ 18 जोड्छौ 32, 32 डिभाइड बाई 4 भनेको कति? 8। भनेको 8 is the correct answer. भनेको सबै अल्फाबेटको पोजिसनलाई जोडेर त्यो वर्डमा जतिवटा अल्फाबेट छ त्यतिले डिभाइड गरिदियो, हो कि होइन भन? गर्यो कि गरेन बाबु भन?
गर्यो सर, गर्यो।
गर्यो। के यो दिमाग लाग्यो तपाईँहरूको अहिले? लागेन। लाग्यो? लागेन। त त्यही भएर नयाँ नयाँ क्वेसन हो। ल हेर यसको 13 1 20, 19 20 1 20, त्यस्तै 19 20 1 20 9 3 3। ल भन, अब यसलाई यसले कसरी 31 लेखिदियो त? एउटा काम गर, यो सबैलाई जोड त बाबु। 21मा 13 जोड्यो भने कति हुन्छ? 34। 34 माइनस 3 भनेको 31 हो। भनेको यहाँ 3वटा लेटर छ भने सबैलाई जोडेर जतिवटा लेटर छ त्यति माइनस। यो सबैलाई जोड बाबु, कति आउँछ? 20 21 21 19 भनेको कति? 40 40 20 भनेको 60। 60 माइनस 4, चारवटा अल्फाबेट लेटर छ, 4 माइनस। ल यसलाई जोड, 19 20 र 1 भनेको 40, 40 20 60, 60 10 70 72, 72 भयो। त 72बाट कति माइनस, कतिवटा लेटर छ? 3 3 6, त माइनस 6 भनेको कति आउँछ भन त? 66। 66 is the answer. भनेको अहिले जति पनि अल्फाबेट छ सर, सबैलाई लेखेर मल्टिप्लाई बाई, सरी, माइनस कति गरिदियो? त्यो वर्डमा जति अल्फाबेट छ त्यति माइनस गरिदियो। हो कि होइन भन त बाबु? हो?
हो।
त के यस्तो टाइपको क्वेसन गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ।
हो, सकिन्छ, तर अहिले होइन, इक्जाममा पनि गर्न सक्नु पर्यो।
Yes sir.
हो सर, हो। यो चाहिँ कुन बक्लोलहरू हो?
सर, पक्कै फिजिकल क्लासको।
होइन, पक्कै त हो, तर को एक्चुअली याद भएन के, त्यही भएर चाहिँ अब भोलिबाट फेरि त म्याथै पढाउँछु नि। ड्राइभर इक्वल टु 12, हेर त, ड्राइभर इक्वल टु 12 भनिदियो यसले। साइकोलोजी पिएसवाई, तपाईँहरूले यो क्वेसन त पक्कै हेर्नुभएको होला। साइकोलोजी यो च्याप्टरै धेरै ठुलो छ के, 20 आउँछ पनि 3-4 मार्क हो कि होइन?
हो।
युनिभर्सलाई के भन्छ बाबु? ल भन त, के भन्छ यसलाई? ड्राइभर गाडी चलाउने मान्छेलाई 12 भनिदियो, हो कि नै? नै, युनिभर्सलाई लेखेको छ यो बाबु है, मैले क्वेसन गल्ती लेखेँ है, सरी। युनिभर्सलाई 16, अनि मलाई भनिदियो बाबु, के थाहा छ घरलाई के लेख्ने तिमीले? युनिभर्सलाई 16 भने घरलाई के लेख्छौ? होमलाई, HOME होमलाई। अप्सन छ, हेर, अप्सन अनुसार पनि हामीलाई गर्नुपर्ने हो।
यसको एन्सर पक्कै 8 8 हुन्छ सर, स्योर।
हेऱ्यो? हेऱ्यो, यो पक्कै चाहिँ त्यो 2 नम्बर प्रदेशको मान्छे होला हो। आवाजले त त्यस्तै लागि हो, आवाजले त्यस्तै लागिरहेको।
हजुर सर।
अहिले तिमी नै हल्ला गरिरहेको थियौ। सुन, अहिले के गर्छु अहिले म चिन्छु के चिन्छु बाबु, चिन्छु।
हजुर सर।
अब भोलिबाट मैले के गर्छु थाहा छ? ल्यापटप पनि सेट गर्छु, अनि त्यसपछि चाहिँ तपाईँहरूको नाम लिएर सोध्छु क्लासमा। अब ल, अब मलाई भन त बाबु, यहाँ के गरेको होला?
हजुर सर।
हेर त, केही गरेको छैन। अब जहिले नम्बरिङ थोरै गर्नुपर्छ। हेर त, ड्राइभरमा 6वटा अल्फाबेट छ इन्टु 2, साइकोलोजीमा 10 10 इन्टु 2, युनिभर्समा 8 8 इन्टु, ल भन, होममा 4 4 इन्टु 2 8।
6 दुना 12।
ल भन, भइहाल्यो। जे पनि गर्न सक्छ के, आफ्नै मनको त कुरा हो, हो कि होइन? ल, यस्तो इजी इजी क्वेसन हामीले गर्न सक्यौँ। ल अब
सर, रेस्ट इन पिस गर्नु पर्यो यो च्याप्टरलाई।
ए, यसले टाइम छ, आज रेस्ट इन पिस हुन्छ, खोइ हेरौँ। आज गर्न सकिन्छ, तर अहिले 15 मिनट छ, हेरौँ, खुरुखुरु गरौँ, खुरुखुरु गरौँ न त केही हुँदैन, गर्न त सकिन्छ, जे पनि गर्न सकियो। ल अब हेर त बाबु, अब तपाईँहरूलाई जस्तै यो क्वेसन त मैले गराइसकेको हो, यो इजी हो। जस्तै मानौ मास्टरलाई कोड गरेको छ 632145 भने अब मैले भनिदिन्छु ल, तपाईँहरूले आँसुलाई के कोड गर्नुहुन्छ? खुसीको आँसु र दुखीको आँसुमा फरक छ कि छैन?
छ सर, एकदम।
हो सर, त्यस्तो खुसी त हामीलाई भएको छैन, बल्कि दुखी मात्रै भएको छ। नाम निस्के पो खुसी हुनु हो कि होइन?
हो सर, एकदम।
त्यही भएर नाम निकाल्नै पर्यो। ल हेर त अब यो, अब मलाई पहिला एउटा कुरा भन, यहाँ जुन जुन अल्फाबेट छ त्यही अल्फाबेट यहाँ छ?
Yes sir, C number
छ। ल भन, यसको मतलब अहिले भन, टीलाई केले कोड गरेको? 3 नम्बरको 1ले। अगाडिमा 1 भएको एउटै अप्सन छ त बाबु, यही एन्सर हो कि होइन? यस्तो कोडिङलाई भन्छ डाइरेक्ट कोडिङ। के भन्छ? डाइरेक्ट कोडिङ भन्छ। तर योहरू इजी छ भने धेरै क्वेसन
Yes sir, easy coding.
हो, इजी कोडिङ हो सर। ल एकपल्ट अझै अर्को क्वेसनतिर भनेको यहाँ जुन जुन अल्फाबेट छ त्यही अल्फाबेट यहाँ छ। त अहिले यमलाई 6ले कोड गरे हो, एलाई 3ले, एसलाई 2ले, टीलाई 1ले, ईलाई 4ले, आरलाई 5ले। त त्यही अनुसारले गरिदियो, भइहाल्यो। ल अर्को टाइपको क्वेसनमा हेरौँ। तिमीहरूमा स्टेटमेन्ट कन्क्लुजन छ कि छैन?
छ सर।
ल त्यो चाहिँ भोलि पढाउँछु जस्तो लागिरहेछ है, भोलि पढाउँछु त्यो स्टेटमेन्ट कन्क्लुजन भोलि पढाउँछु। त्यसपछि वर्ड मिनिङहरू म पढाउँदिनँ, त्यो आफै पढ्नु, बुझ्यौ कि नै?
भइहाल्छ सर त्यो।
हो, त्यो च्याप्टर आफै पढ्ने, किनभने त्यो मिनिङ चाहिँ नर्सरी क्लासमा पनि पढेको हो, 1-2 मा ट्युसन पढ्दा त्यस्तैहरू हुन्छ।
सर।
हजुर।
पर्मुटेसन एन्ड कम्बिनेसन कहिले पढाउनुहुन्छ हजुरले?
के तपाईँ अहिले त्यो म्याथमा पढाउँछु बाबु,
त्यो म्याथमा छ।
ए,
म्याथमा चाहिँ तिमी टेन्सन नल्याउ न यार।
त्यो त टेन्सन हुन्छ नि त्यो।
सरको इन्ट्री भइसकेछ म्याथमा।
ए बक्लो, बेकारमा यस्तो पनि बेजत नगर न यार मेरो।
हाम्रै काम त हो।
यिनीहरू अनलाइनमा पनि मेरो बेजत गर्न छोड्दैन यार। फिजिकलमा त बेजत गर्छौ गर्छौ हल्ला गरेर, अनलाइनमा नगर यार।
तारिफ हो सर त्यो।
बग्लो त्यो तारिफ अहिले गरेर हेऱ्यो, जिन्दगी यस्तै छ कि मेरो। एन्ड एउटा लेख्न आउँदैन भने जिन्दगीमा के गर्न सक्छु?
पढाउनु।
फेरि सर यो इजी क्वेसन दिइदिनु भयो।
नै अब सबै कमसे कम दर्शन त गराएर राख्नु पर्यो कि परेन भन त?
पर्यो सर।
हो, यो भन्दैनौ नि कि सर तपाईँले त यस्तो वाला क्वेसनै पढाउनु भएको छैन, हामीलाई ठगिहाल्नु भयो।
यहीँ सर लास्ट नम्बर हुन्छ, डी नम्बर।
हेर ल, यस्तो कोडिङलाई के भन्छ बाबु थाहा छ? Direct letter symbol coding. के? Direct letter symbol coding, symbol coding भन्छ। किनभने यो त डाइरेक्टै जस्तो छ। किनभने अहिले हेर त, आरलाई केले कोड गरेको हो बाबु? 8ले। त यहाँ पनि हेर त, आरलाई 8ले। त 8 अगाडिमा भएको एउटै मात्रै अप्सन चाहिँ यही हो कि होइन? त भनेको होइन सर, सबैलाई गर्नुहोस्। आरलाई 8ले भयो। ई कहाँ छ यहाँ? ईलाई एट the रेटले, त एट the rate है। एमलाई केले? एमलाई 7ले, त 7। एलाई केले? ए कहाँ छ? ए कहाँ छ? अहिले हेर, सुन सुन सुन, ए छैन, ए को बारेमा केही बोलेको छैन भने छोडिदेऊ, हो कि होइन? हो कि होइन भन? ए छ माथिमा, केही छैन, छोडिदेऊ। आई छ, आईलाई पर्सेन्टेजले।
हो सर।
ल भन, यन छ, यनलाई 6ले। ल भन, पहिला यसलाई छोडेर 8 @ 7 यो छोडिदेऊ, यता चाहिँ यो पर्सेन्टेज 6 त आयो, मिल्यो मिल्यो। अरे बाबु ए त छ त यहाँ पर्सेन्टेज यार, तिमीहरू पनि हो छ, यही त हो। त भनेको यो चाहिँ डाइरेक्ट यस्तो इजी छ, इजीलाई त्यति हामी टाइम दिँदैनौँ। कुरा बुझ्यौ? बुझ्यौ कि बुझेनौ? अब एउटा
हजुर सर, बुझ्यो।
जी सर।
हो सर, हो।
त्यो एउटा बिजनेसम्यान आएन यार,
त्यो अनलाइन आउँदैन सर।
त्यो त फिजिकल पनि कहिले काहीँ गल्ती ल्याउँछ त्यो।
सर त्यो आउँछ सधैँ, खै कहाँ गइहाल्छ।
त्यो आउँछ सधैँ, तर मेरो पिरियडमा भागिहाल्छ हो।
विदाउट ब्याग आउँछ सर।
नै ठिक छ, कमसेकम त्यत्रो त कमसेकम घरमा त्यति घन्टा बसेन भने त झगडा त हुँदैन। ल सुन त बाबु, यो क्वेसनको एन्सर कसले दिन सक्छु म अनि बुझ्छु। ल, फेडलाई 3854 हो कि होइन? अनि चाहिँ तपाईँलाई मैले सोधिएँ जिएजिईलाई केले कोड गर्ने? ल भन, यसको एन्सर तिमीले दिइहाल्यौ भने म बुझ्छु अब। नै तर त्यो ज्ञानी मान्छे छ, लेकिन जे काम गरे पनि नि एकदम बिन्दासले गर्छ त्यो। खै किन पढ्नमा ध्यान दिँदैन त्यो थाहा छैन।
ए
के हुन्छ एन्सर भन? यसको एन्सर के लगाउन सक्छौ तपाईँहरूले? ल भन्नुहोस् त।
सी नम्बर सर सायद।
ल सुन त बाबु, अहिले यहाँ हामीलाई के छ, जे जे वर्ड छ पहिला त्यो हेरौँ। ए छ र ई छ, त ए को ठाउँमा 8, ई को ठाउँमा के आउनु पर्यो बाबु? 4, किनभने एलाई 8ले कोड गरेको छ, ईलाई 4ले। तर यो पोजिसनमा 8 4 खोज, के 8 4 छ? छ। 8 4 छ, 8 4 छ, 8 4 छ। तर मलाई भन त, यो जी भनेको यहाँ जुन नम्बरहरू छैन त्यो नम्बरले कोड गर्नु पर्यो, हो कि होइन? ल भन, 1 र 2 बच्यो यहाँ हेर, 1 र 2 के अलरेडी यहाँ 1 र 2 छ? मलाई भन, अहिले 1 र 2 त छैन, तर यो जी जी अल्फाबेट सेम हो भने सेम नम्बरले कोड गर्नु पर्यो कि परेन? त पर्यो, त त्यो भएन, किनभने डिफ्रेन्ट डिफ्रेन्टले जी को दुईटा डिफ्रेन्ट कोड त हुँदैन नि, सेम हुनु पर्यो नि त। ल हेर, यहाँ पनि 2 र 3 छ, मिलेन। यहाँ 2 2 छ, मिल्यो। यहाँ 3 3 छ, मिल्यो। तर यो 3 3 वाला किन भएन? किनभने 3 भनेको कोड त एफ को हो भने जी को कसरी हुन सक्छ र? हुन सक्छ? सक्दैन। त्यही भएर C is the correct answer. यस्तो तरिकाले गर्छौँ भने एलिमिनेसन मेथड यस्तो क्वेसनमा लगाउनु पर्छ, सोचेर हुँदैन। कुरा बुझ्नुभयो? अब किनभने अहिले जी, यता सुन, जी र जीको सेम कोड हुनु पर्यो, तर यहाँ नआएको नम्बर हुनु पर्यो। तर अहिले 1 नम्बरमा नआएको नम्बर त यहाँको छ, तर डिफ्रेन्ट दुईटा छ, तर यहाँ सेम हुनु पर्यो, भएन। यहाँ पनि 2 र 3 हेर त, 3 त यहाँ आइसकेको छ, हुँदै हुँदैन। यहाँ पनि 3 आइसकेको छ, हुँदै हुँदैन। त बच्चो यो त यही हेर त, 2 2 भनेको जीको लागि 2ले कोड गरेको हो र यहाँभन्दा फरक छ, त्यही हो एन्सर। त गर्न सकिन्छ? अब सकिन्छ कि सकिँदैन?
सकिन्छ sir.
Yes sir, easily.
Yes sir.
Easily हो। बकलोलहरू कहीँका, यिनीहरूलाई गाली खान मन हुन्छ भने चाहिँ अलि जोरले बोल्छ यार। ल अब अर्को क्वेसन हेर त बाबु। तपाईँहरूलाई धेरै क्वेसन सोध्दैन के, धेरै लामो लामो क्वेसन सोधे पो तिमीहरूलाई मैले यहाँ पागल जस्तो पढाउँथेँ। Way to school, way to school is coded as, यस्तो क्वेसन सोध्छ बाबु?
यस सर, सोध्छ सर।
के यस्तो क्वेसन तपाईँहरूलाई सोध्छ कि सोध्दैन भन्नुहोस् मलाई?
सोध्छ सर।
कोही अरू जनता त भन्दैन, एकजनाले मात्रै बोलिरहेछ।
हुन्छ सर।
सोध्दैन होला सर।
सोध्दैन होला। ल यसको मतलब पक्कै टेस्ट दिँदैन
सर। 8 हुन्छ सर।
ल सुन, यस्तो क्वेसन सोध्यो भने हामीले चाहिँ 8 9 10 मा इक्वेसन पढाएको छौँ हो, त्यही लगाउँछु। हेर अहिले म सिकाइरहेको छु, तपाईँहरू इक्जाममा त्यस्तो नगर्नु। हेर, वे टु स्कुल, स्कुललाई केले कोड गरिदियो बाबु? 475ले। त्यस्तै I like to go, I like to go लाई केले कोड गरिदियो बाबु? 5261ले। त्यस्तै my school is best, my school, त्यस्तो त हाम्रो स्कुल कहाँ बेस्ट थियो र, is best त्यो छप्रीवाला स्कुल थियो, 9873। अनि मलाई भन्यो बाबु चाहिँ तपाईँको स्कुलको कोड के हुन्छ? पहिला स्कुल खोज कहाँ कहाँ छ। हेर त बाबु, यहाँ स्कुल छ, यो सेन्टेन्समा पनि स्कुल छ। यसलाई चाहिँ मैले इक्वेसन मानिदिरहेको छु तपाईँहरूलाई सिकाउनुको लागि। Equation number first, equation number second, equation number third. ल भन अब मलाई भन त, फर्स्ट र थर्डमा स्कुल कमन छ भने फर्स्ट र थर्डमा कुनै अल्फाबेट कमन, कुन नम्बर कमन छ भन? कुन नम्बरमा कुन? 7। त जब अब भन 7 कमन छ भने स्कुलको लागि 7 भयो। कुरा बुझ्नुभयो? स्कुलको लागि के भयो? 7 भयो। तर यदि मानौ यहाँबाट त्यो सोध्न सकिन्छ कि सकिँदैन? पख त my best सोध्न सकिँदैन, त्यस्तो सोध्न सकिँदैन, डाटा चेन्ज गर्नुपर्छ। भनेको हामीलाई जसको बारेमा निकाल्न भन्यो पहिला चाहिँ त्यो लेख्छौँ र त्यसपछि चाहिँ अब मैले ल्याङ्ग्वेज लेखिदिने, यति मैले सर्टकट तरिका दिइरहेको छु, हेर्दैछु कतिजनाले गर्न सक्छु है। ल यस्तो क्वेसनहरू गर्न आउनुपर्छ के। अब म डाइरेक्ट यस्तै इक्वेसन लेखिदिन्छु है, तपाईँहरूमा लेखेको हुन्छ है, इन अ सर्टेन कोड, यो पुरै वर्ड लेखेर यसलाई यो कोड गरिरहेछ त्यो भनेर सबै हेर्दा। In a certain code red colour chalk, हेर के, रेड कलर चक, चकलाई कोड गरेको छ बाबु 256ले। अनि चाहिँ के भन्यो, green colour flower, green colour flower, फ्लावरलाई code गरेको छ 589ले। भने मलाई भन्यो व्हाइट कलर चकलाई कोड गरेको छ, व्हाइट कलर चकलाई कोड गरेको छ, चकलाई कोड गरेको छ 254ले। अनि मलाई भनिदियो इन that code चाहिँ व्हाइटलाई केले कोड गर्छ, व्हाइट वर्डलाई केले कोड गर्छ? सुन, व्हाइट वर्डलाई यो व्हाइट वर्डलाई केले कोड गर्नुहुन्छ? तपाईँको अप्सन छ 2, बी नम्बरमा 4, सी नम्बरमा 5, डी नम्बरमा 8। सुन, अब यसलाई इक्वेसन मानिदियो। यो इक्वेसन 1, यो इक्वेसन 2, यो इक्वेसन 3। सुन, एकदम ध्यान देऊ। मलाई भन त बाबु, पहिला मैले खोज्छु व्हाइट कहाँ छ? व्हाइट यहाँ छ बाबु? छ कि छैन भन ल।
छ।
अहिले त म डाइरेक्ट व्हाइटको त निकाल्न सक्दिनँ, तर यसको विकल्पहरू दिएको छ। ल भन, मलाई भन त, तिनवटै इक्वेसनमा कलर कमन छ?
छ।
फर्स्ट, सेकेन्ड, थर्ड, तिनवटैमा के छ बाबु? कलर कमन छ। जब कलर कमन छ भने तिनवटैमा कुन नम्बर कमन छ?
5।
नम्बरमा कुन कमन छ?
5।
नम्बरमा 5।
5।
हेर त, 5 5 5। त यसको कलरको लागि के कोड हुन्छ? 5। त अब कलरलाई काटिदेऊ, कलरलाई काटिदेऊ, 5लाई काटिदेऊ, 5सँग मतलब भएन।
5।
अब भन, अब यसको कलर चक कहाँ कहाँ छ हेर त। फर्स्ट र थर्डमा चक छ?
छ।
फर्स्ट एन्ड थर्डमा चक छ। तल भन, अब फर्स्ट एन्ड थर्डमा मात्रै कमन भएको नम्बर कुन बच्यो? 2। त 2।
6।
त यसको मतलब चकको लागि 2 भयो।
यस।
अब मलाई भन, जब अब मलाई चकको लागि 2 पनि कट्यो कट्यो भने अब व्हाइट बच्यो भने व्हाइटको लागि यहाँ 4 मात्रै बच्यो भने 4 एन्सर हो कि होइन?
हो।
हो।
यसरी चाहिँ हामीलाई गर्न आउनु पर्यो। कुरा बुझ्नुभयो?
सर, माथि पनि त एउटा बचेछ।
कसरी? अब बाबु एउटा कुरा भन, तिमीलाई सोध्यो अहिले व्हाइटको त व्हाइटवालाको घरमा हेर्ने नि, तपाईँलाई रेडको त रेडको 6।
ए हुन्छ सर।
अब अहिले तपाईँले ग्रिन या फ्लावरको निकाल्नुहुन्थ्यो भने तपाईँले एक्ज्याक्ट भन्न पाउनुहुन्थेन, एन्सर यो हुन्थ्यो 8 ओर 9। कुरा बुझ्नुभयो?
हजुर सर।
के अब यस्तो टाइपको क्वेसन गर्न सकिन्छ बाबु?
हुन्छ सर।
सर, एकछिन यो फेरि बुझाउनु न।
ल सुन त बाबु, अहिले मलाई के
सर, त्यस्तो वाला क्वेसन आयो भने चाहिँ कसरी गर्ने त?
कुन वाला, यस्तो वाला
अँ, त्यो ग्रिन र फ्लावर वाला एकैचोटि वाला आयो भने चाहिँ
त के?
Yes sir.
कसरी गर्ने त? त्यही कोडिङ वाला गरेर।
सुन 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 सुन, केही छैन। पहिला हामीले हेर्छौँ जसले सोध्यो बाबु, सुन सुरुदेखि मैले के भने, मलाई जसको पहिला सोध्छ त्यो वर्ड खोज्छु पहिला कहाँ छ हेरे। त मलाई भन त, यदि यो दुईटाको कोड आइहाल्यो भने पहिला हेर्छु व्हाइट के कहीँ कमन छ छैन, यसको मतलब डाइरेक्ट हामी गर्न पाउँदैनौँ। अब अर्कोलाई चेक गर्छु, हेर त, तिनवटैमा कलर कमन, तिनवटै नम्बरमा 5 कमन हो कि होइन? तिनवटैमा के कमन? एक मिनट है, ए सरी, यो को हो यार, छोडिदियो अहिले 2 मिनट छोडिदियो। अब सुन, यो तिनवटैमा चाहिँ के छ? 5 कमन, त 5 कोड भयो, भयो। त अब 5लाई काटिदियो, ल भन। अब त्यसपछि के बच्यो? चक। चक कहाँ कहाँ कमन? 1 र थर्डमा। 1 र थर्डमा कुन कमन छ ल भन त? कुन कमन छ 1 र थर्डमा? 2 कमन छ, त 2 भयो चकको लागि, 2 पनि कट्यो। त अब व्हाइट बच्यो भने व्हाइटको लागि 4 बच्यो भने 4 is the correct answer. तर अब तपाईँहरूको मनमा आयो सर, यदि मलाई चाहिँ ग्रिनको सोधेको भए हो कि होइन भन? हो। तर अनि तपाईँहरूलाई अप्सनमा दिन्थ्यो 8 बीमा। के मेरो आवाज सुनिराख्नु भएको थियो कि बिचमा कटिसकेको थियो?
No sir, कटेको छ बिचमा।
कटिसकेको थियो सर।
त अनि चाहिँ मलाई मेसेज गर्नु पर्दैन?
म ल, मलाई लाग्यो सर अर्जेन्ट कल आएको होला तपाईँलाई।
हेलो,
Yes sir, we are listening to you.
सरको अर्जेन्ट, सरको सर सरको अर्जेन्ट।
क्लाससम्म क्लास सकेर 2 मिनट अझै। ल सुन त, अब मलाई भन त होस्ट को छौ यार? यार म नै को होस्ट छु। ल धन्यवाद है, बिचमा कट्याएको थियो। ल आज त यति चाहिँ एउटा भाइको एक्सिडेन्ट परेको छ, त्यही फोन आएको आएछ।
जानु सर भेट गर्न।
त्यो सब के हो?
विराटनगर न्युरोमा भर्ना छ। अब चाहिँ रक्सी खाएर बाइक चलाउँछ अनि मर्दैन? म त भने मरिहाल्थ्यो त्यही।
हो सर, रेस्ट इन पिस।
हो, डाइरेक्ट यति phone.
Yes, sir, we should not drive, they can drive.
होइन, मलाई चाहिँ डिसिप्लिन हेर बाबु, त्यो राम्रो तरिकाले एक्सिडेन्ट भयो, गल्तीले भयो भने कोही पनि यो यस्तो छ, घरको यस्तो फटा मान्छे हो नि, के भन्नु बाबु।
तपाईँ पनि सर त बाइकमा भिडियो बनाउनुहुन्छ, स्टोरी पोस्ट गर्नुहुन्छ।
ल सुन, अब हेर अर्को त अर्को टाइपको क्वेसन है, आज सकाउँछु यसलाई। हेर, एउटा यस्तो टाइपको क्वेसन सोध्यो होला है तपाईँहरूलाई त। एउटा चाहिँ in a certain code language, यो पछि कुन पिरियड छ?
सर थाहा छैन।
थाहा छैन सर, रुटिन नै पठाउनु भएको छैन।
म्याथ होला। म्याथ होला।
कोड ल्याङ्ग्वेज वाटर
तपाईँ नै पढाउनु न सर।
ए होइन, मलाई अब घुम्न जाने चाहिँ टाइम भइसक्यो मेरो। वाटर is called
घुम्न जाने टाइम।
ए यो त लगातार 2 घन्टा बसेर अहिले यो
Where will you go, sir?
Sir आज लाइभ क्लास हुन्छ?
ए त्यो मेरो तिमीहरूलाई त्यहाँ हेर्नु पर्दैन बक्लोलहरू।
त्यो दिन त माइसेल पठाउनु भएको थियो लिङ्क।
होइन, त्यतिकै चाहिँ कसै कसै जसको नाम सेभ हुन्छ सबैमा पठाइदिन्छु। तपाईँहरूलाई सबै पढाउँछु।
त्यो दिन सर त्यो क्यालेन्डरवाला पढाउनु भएको थियो, म पनि पढेँ सर एक घन्टा।
ए पढ्यो, राम्रो गर्यो।
हो सर, त्यो सोध्छ।
सोध्छ, त्यो पनि तपाईँहरूलाई सोध्छ?
अँ, लिप इयर।
ए, तपाईँहरूमा त पुरै छ यार, पुरै यो आइक्यू छ। त्यसो भए त के यस्तो क्वेसन सोध्छ? सोधेको छ तपाईँहरूको टेस्टमा यस्तो क्वेसन? भन्नुहोस् त।
अँ सर, एकचोटि यस्तै क्वेसन सोधेको थियो, झन्डै बौलान।
झन्डै झन्डै बौलाइहाल्यो है। केही छैन, अब अहिलेदेखि तपाईँहरूले एक लाइनमा एन्सर दिनुहुन्छ विदिन 1 सेकेन्ड। आज यो च्याप्टर श्रद्धाञ्जली भइसक्यो, यो चाहिँ लगभग लगभग अन्तिमै क्वेसन हो।
यस सर, ठिक छ।
ल सुन त, अहिले यस्तो के भनिदिन्छ, in a certain code language water is called black, black is called tree, tree is called white, white is called blue, blue is called milk, then what is the color of milk in that code? सुन, तपाईँहरूले मलाई भन्नुहोस् त, नर्मली कलर अफ मिल्क कुन कलरको हुन्छ?
व्हाइट।
व्हाइट।
व्हाइट हुन्छ। कलर अफ मिल्क के हुन्छ बाबु?
Why?
व्हाइट हुन्छ। अब तपाईँले हेर्नु होला त्यो क्वेसनमा व्हाइटलाई के भनेको छ हेर त, white is called blue, blue is the answer भइहाल्यो। त क्वेसनमा चाहिँ पहिला जसको कुरा सोधेको हुन्छ त्यसको पहिला नेचुरली, अब यो होइन कि साइन्स पढेको भए तपाईँले कलरलेस मिल्क पनि भन्नुहुन्थ्यो, ब्लू मिल्क पनि भन्नुहुन्थ्यो, किनभने एनिमल किङडममा पढाइ हुन्छ।
वाउ।
तर तपाईँहरू साइन्स पढ्नु भएको छैन, खुसीको कुरा हो है। म्यानेजमेन्ट पढ्नु भएको छ भने नर्मली हामीले कलर अफ मिल्क व्हाइट भन्छौँ, त व्हाइटलाई के भनेको छ? White is called blue, blue is the answer.
Blue.
जस्तै अर्को टाइपको अर्को क्वेसन हेर, अर्को क्वेसन हेर।
हुन्छ सर। भयो सर।
ए हेलो पख बक्लोल कहीँ गयो यो त, यो भोलि आउन दियो तिमी क्लास मलाई पहिला।
सर त्यसको answer देखाइहालिदिनु न एकपल्ट।
What's wrong with you guys? Wait, wait.
होइन यता सुन, color of milk, color of milk भनेको व्हाइट हो नि त, व्हाइटलाई के भनेको छ क्वेसनमा?
सर अब खाना जानुपर्छ।
व्हाइट is called blue, त ब्लू is the answer. कुरा बुझ्नुभयो? जस्तै हेर त एउटा अझै क्वेसन, अर्को तरिका, अर्को क्वेसन एउटा, अनि चाहिँ कन्फिडेन्स बढ्छ। रुम is called bed, सुन जे भनिरहेको छु म त्यो, bed is called sky, sky, अनि चाहिँ sky is called flower, के फ्लावर है, अनि and flower is called tree, tree. On what would a man sleep? ल अब मलाई भन त बाबु, एउटा मान्छे केमा सुत्छ? ल भन भन।
बेडमा।
बेडमा। त बेडमा सुत्छ भने बेडलाई के भनेको हो त्यो क्वेसनले?
Sky.
Sky.
Sky. त यही यसका एन्सर हो, भइहाल्यो।
The answer will be
हो त बुझ्यौ त? हामीले यस्तो टाइपको क्वेसनमा के पहिला क्वेसनले सोधेको छ त्यसको नेचुरली के हो, तर त्यो नेचुरली भनेको यहाँ दिएको वर्डहरूमध्ये यहाँ दिएको। त अहिले मान्छे कहाँ सुत्छ? बेडमा सुत्छ। त बेडमा सुत्यो भने बेडलाई के भन्छ ल भन? Bed is called sky.
Sky.
त स्काई is the answer. कुरा बुझ्यौ? त यही के हुन्छ बाबु हाम्रो कोडिङ डिकोडिङ भन्ने chapter.
Rest in peace, rest in peace.
आम्बो
हो कि क्या?
हो, रेस्ट इन पिस हुन्छ। अब तपाईँहरूले प्र्याक्टिस गर्नु होला।
हजुर सर।
What is mean by rest in peace, sir?
ल सुन बाबु, अब हामीले चाहिँ अर्को क्लासमा भोलि नै साँझको अनलाइन क्लासमा स्टेटमेन्ट कन्क्लुजन पढ्छौँ र भोलि नै सकाउँछौँ। त्यो सकेर अनि पर्सिसम्ममा एलआर पुरै सकिहाल्छ मेरो तर्फबाट।
सर।
ल आजलाई यति।
हुन्छ सर, एलआर एलआरको rest in peace.
Okay, sir. Have a good day.
ल।
Sir, good night sir.
Okay, bye, sir. Bye.
Good night sir.
Good night.
Rabi Kesari.
Good morning sir.
Start भएको क्लास।
नमस्कार नमस्कार, गुड इभिनिङ एभ्री।
ओ सर, नमस्ते sir.
Good evening, sir.
Good night sir.
Hello.
Good evening sir, good.
ल उता आयुको क्लासमा थिएँ कि उता स्टुडेन्ट चाहिँ लास्ट लास्टमा क्वेसन सोधिदिए।
Oh.
Good evening sir.
That's the problem, sir.
हजुर।
नमस्ते सर।
Rabi Kesari.
नमस्ते नमस्ते।
Good evening sir.
Good evening everyone, good evening. ल उता आयुको क्लासमा ठ्याक्क अब ल है आजलाई यति भनेको 7:30मा अनि दुई तिनवटा स्टुडेन्टले क्वेसन सोधे, क्वेसन सोधेपछि बताउनै पर्यो।
सर।
हजुर।
आज यो लिमिटहरू पढाइदिनुहोस् न, त्यो लिमिट एन्ड कन्टिन्युटीहरू, त्यो डेरिभेटिभहरू त्यस्तो छ नि।
लिमिट कन्टिन्युटी डेरिभेटिभ सिम्याटमा?
छैन सर त्यो।
सिम्याटमा त छैन त हौ भन्छ त्यो सर।
बिसिएमा रहेछ नि।
हजुर।
बिसिएको।
बिर्सिएको छौ भने लास्टमा त्यसलाई पढाउँला छुट्टै क्लासहरूमा है, सिमेटमा सोध्दैन।
ए हुन्छ।
त्यसको लागि हामी छुट्टै क्लास गराइदिउँला है। ल okay, thank you for your patience. ल अहिले हामी सेट पढ्दै थियौँ, सेट, अनि त्यसपछि अब आज हामी रियल नम्बर पनि डिस्कसन गर्नेछौँ अलिकता। ल सेटको हामी एमसिक्यूहरू गर्दै थियौँ। सेटको हामीले चाहिँ थ्योरी पार्ट सकाएर अनि यसको हामीले एमसिक्यूहरू गर्दै थियौँ है। ल रेडी हुनुहोस् त सबैजना। ल हेरौँ त कतिको पढेर आउनु भएको रहेछ है त। ल 2083 321। ल सेटको दुई चारवटा क्वेसन अझै दिन्छु मैले, त्यसपछि हामी आज रिलेसन के अरे उस रियल नम्बर पढाउँला। ल आजको क्वेसन नम्बर 1। ल यो भन्नु होला है त, जस्तै A union B whole complement is equal to option number A, A complement union B complement, option number B, A complement minus B complement, option number C, A complement intersection B complement, or option number D, A intersection B को होल कम्प्लिमेन्ट। ल यो ट्राई गरिदिनुस् ल सबैले। ल फटाफट।
ए होला सर।
होइन होइन, बोलेर आन्सर दिन पाइँदैन है। ल पर्सनल्ली म्यासेज गर्नुहोस्, एभ्री वानमा पनि होइन। ल हामीले लजहरू पढाएका थियौँ, त्यो लजहरू मध्येको एउटा ल हो यो, त्यो ल कतिको पढेर आउनु भएको छ है त। ल डिप्सन ठिक छ, सृजा मिलेन मिलेन, फेरि ट्राई गर्नुहोस् त, एकचोटि हेर्नुहोस् त हामीले पढेको लहरूमा डिमोर्गन्स ल भन्ने हामीले पढेको थियौँ होला, एकचोटि डिमोर्गन्स ल भनेर हेर्नुहोस्। अम्बिका मिलेन, हामीले डिमोर्गन्स ल पढेका थियौँ हौ, याद छ? बिर्स्यौ? पढाउँदै गएको छु, बिर्सिँदै गएको छौ कि क्या हो?
A union B whole complement equal to A complement intersection B complement हुन्छ नि त। अप्सन सी हुन्छ नि केटाकेटी हो। पढेनौ कि क्या हो? ल यहाँ हेर त, डी मोर्गन्स ल ठ्याक्कै आयो। यी पढाएको कुराहरू पढ्न पर्यो है, हावामा पढाइएको छैन, सबै चाहिने कुराहरू पढाइएको छ, पछिसम्म ब्याचलरसम्म काम लाग्ने हिसाबले पढाइएछ है। त्यो लहरू चाहिँ यसो पढेर आउनु पर्यो, क्लासमा स्टडी गरेर आउनु पर्यो, सधैँभरि नो नथिङ भएर नआइदिनु है प्लिज। हेर्नुहोस् त, सेटको हामीले चाहिने सबै कुराहरू पढेर आएको छौँ नि त, मैले गाह्रो क्वेसन सोधेकै छैन तपाईँहरूलाई, पढ्नु भएको भए फ्याट्टै मिलाउनुहुन्थ्यो। ल यो डी मोर्गन्स ल नै हो है। अब तपाईँ हल्का कन्फ्युज होइन हुन भएन, त्यही हल्काले फेरि बिगारिदिन्छ कि, त्यो हल्का कन्फ्युजको चान्स हुँदैन है। ल अर्को क्वेसन ट्राई गर्नुहोस् त। ल हेरौँ कसले मिलाउनुहुन्छ। A intersection B difference C is equal to option number A, A intersection B difference A intersection C. ल option number B, A union B difference A union C. Option number C, A union B union C, अथवा option number D, A intersection B intersection C. ल यो भनिदिनुहोस् त। ल यो त मिलाउनुहुन्छ होला है, मैले पढाउँदाखेरि पनि त्यो कसरी डिस्ट्रिब्युट गर्ने भनेर मैले बताएको छु। क्वेसन नम्बर लेख्नु होला है। ल सुशान्त त्यति मात्रै होइन, क्वेसन नम्बर अनि अप्सन फेरि एभ्री वानमा आन्सर नदिनुहोस् नदिनुहोस् भन्छु यार, लिक गरिदिइहाल्छ।
सर फर्स्टमा म्याच गर्न मिल्दैन, यहाँ अप्सन नै देखाएको छैन।
त्यस्तो त नहुन पर्ने, च्याटमा गएर त्यहाँ प्राइभेट म्यासेज भन्ने हुन्छ होला, रवि केसरी भनेर। ल यो मिलाउनु भयो है। ल यो चाहिँ सबैले मिलाउनु भयो, खुसी लाग्यो है। ल ठिक छ, यो चाहिँ सबैले मिलाउनु भयो होइन। यसमा हामीलाई के दिएको छ ल हेर्नुहोस् त, ए इन्टरसेक्सन अनि बी डिफरेन्स सी। यसलाई हामी डिस्ट्रिब्युट गर्दाखेरि पहिला के गर्ने, पहिला ए इन्टरसेक्सन बी लिने, ए इन्टरसेक्सन बी, अनि यहाँ बिचमा माइनस छ भने यहाँ पनि माइनस लेख्ने, अनि फेरि ए इन्टरसेक्सन सी यो लेख्न पर्यो अप्सन ए। ल सबैले मिलाउनु भयो है। ल प्रदीप सर हुनुहुन्छ नि, उहाँले पनि मिलाउनु भयो होला अहिले यो क्वेसन। ल अब यो मिलाउनुहोस् है त, 3 नम्बर। ल if A intersection B is equal to phi, then option number A, B is subset of A, option number B, B is subset of A complement, option number C, A complement is subset of B, or option number D, none of these. ल A intersection B equal to phi हो भने B subset A हुन्छ कि B subset of A complement हुन्छ कि A complement is subset of B हुन्छ कि नन हुन्छ? ल यो गर्नुहोस् त, म एक घुट पानी खाइहालौँ। सृजा मिलेन। ल कसको आयो? समीक्षा मिलेन, त्यस्तो हुँदैन, अलिकता सोचौँ ल, अलिकता सोचौँ, भेन डायग्राम सेन डायग्राम बनाम। नै ओके ठिक छ, सुशान्तको मिल्यो। एनोनोमस मिटिङ ग्रुप मिलेन कान्छा।
शुभम मिलेन। ल अब यसमा हेर्नु है त, यसमा हामीले के गर्न सकिन्छ भन्ने कुरा हेरौँ। हामीले क्वेसनले दिए अनुसार हामीले काम गर्ने। एउटा डायग्राम बनाउँदैछु मैले है। I am making one Venn diagram. र यहाँबाट बुझ्नुहोस् है त। ल जस्तै यो एउटा युनिभर्सल सेट भयो, अनि युनिभर्सल सेटमा यहाँ के भनेछ, A intersection B equal to phi। यो भनेको के हो? पहिला यसको मिनिङ बुझ्नुहोस्। A intersection B equal to phi भनेको के हो? यसको मिनिङ भन्नुहोस् त ल, माइक अनम्युट गरेर। A intersection B equal to phi को मिनिङ के हो?
इन्टरसेक्सनको भ्यालु 0।
इन्टरसेक्सनको भ्यालु 0 हो, मतलब केही पनि कमन छैन भनेको हो कि। यसको मिनिङ यो हो कि यो सेट ए भयो, यो सेट बी भयो है, डिसजोइन्ट सेट हो भनेको हो नि त हैन। सेट ए र सेट बी के हो गरे? डिसजोइन्ट सेट हो। यसले भन्न खोजेको यही हो कि होइन? यसले भन्न खोजेको यही हो कि होइन? डिसजोइन्ट सेट भन्न खोजेको हो नि त होइन? कमन छैन भनेको हो के। अब कमन छैन भनेपछि त यही त भयो नि, ठिक छ। ल कमन छैन भनेको अर्थ यही त हो नि, डिसजोइन्ट सेट हो भनेको छ है। अब यो सेट ए भयो, यो सेट बी भयो हैन, भनेपछि ओके यो भयो है। अब यहाँ हेर्नुहोस् त, पहिला चाहिँ त अप्सन ए हुन सक्दैन। पार्टिसिपेन्ट्सबाट चुज गर्न के भन्दैछन् सर? हजुरको पर्सनल मेसेज गर्न मिलेन कि सर? एकचोटि कमेन्टमै लेखिदिनुहोस् न, देख्नुहोस्। यसो गरौँ न त। ल मैले चाहिँ प्रदीपलाई मैले जसको मिलेन मैले छुट्टै मेसेज गरिदिएँ। ल अब चाहिँ मिल्छ होला, हेर त एकचोटि। मेसेज गर्न मिल्यो, अब हेर त मिल्छ अब। ल भयो नि त। ल अब हेर है त, दुईटा सेट डिसजोइन्ट सेट भयो। अनि यसमा चाहिँ बी सबसेट ए त हुनै सकेन। बी सबसेट ए भनेको बी भित्र ए बाहिर हैन, बी भित्र ए बाहिर, बी सबसेट ए हैन, यो त हुनै सकेन। डिसजोइन्ट भएपछि यो त हुँदै हुन्न नि। डिसजोइन्ट भनेको ठ्याक्कै पूर्व पश्चिम हैन, त्यस्तो भयो कि। तर यो दुइटै युनिभर्सल सेटको भित्र छ। अब अप्सन बी हो कि होइन एकचोटि विचार गरौँ है। ल अप्सन बी हो कि होइन विचार गरौँ। के भनेको छ? B subset of A complement. A complement भनेको के हो? ए कम्प्लिमेन्ट भनेको ए बार, ए बाहेक, ए बाहेक भनेको त यो पुरै हो नि त। हेर्नुहोस् है, ए कम्प्लिमेन्ट भनेको त यो पुरै हो, हो कि होइन कान्छा हो भन त? यो पुरै मैले सेडिङ गरेको ए कम्प्लिमेन्ट हो कि है। अब यो पुरै ए कम्प्लिमेन्ट हो भने यो B subset of A complement हो र? ल भन त, बी जुन छ B subset of A complement हो कि होइन? बी चाहिँ ए कम्प्लिमेन्ट भित्र पर्छ कि पर्दैन? यसको मिनिङ त्यही होइन त, B subset A complement, B चाहिँ ए कम्प्लिमेन्ट भित्र परेछ, परेछ कि नै? सोचेर भन है, फिगरमा मैले देखाइरहेको छु। ए कम्प्लिमेन्ट भनेको यो पुरै हो के, यो पुरै ए कम्प्लिमेन्ट हो भनेपछि ए कम्प्लिमेन्टको भित्र चाहिँ बी परेछ कि नै? परेछ। त्यही भएर option B is the correct answer है। ए कम्प्लिमेन्ट भनेको ठुलो सेट भयो, बी भनेको सानो सेट भयो, ठुलो सेट भित्र सानो सेट परेछ, परेछ नि। ठुलो सेट ए कम्प्लिमेन्ट भित्र सानो सेट बी परेछ कि छैन? फिगरमा हेरेर भन त।
हेरेर चिन्ने हो। परेछ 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 भने अप्सन बी भयो। अप्सन सीमा के छ? ए कम्प्लिमेन्ट सबसेट बी, ठुलो सेट सानो सेटको सबसेट हुन्छ कहिले पनि? कहिले पनि हुँदैन। त्यही भएर अप्सन सी पनि होइन। Option B is the correct option. ठिक छ। यसको उल्टो पनि हुन सक्थ्यो। यसको उल्टो के हुन सक्थ्यो? ल हेर त, A is subset of B complement भन्न पनि मिल्थ्यो, यो पनि हुन्थ्यो है। ए भनेको सानो सेट, बी कम्प्लिमेन्ट भनेको ठुलो सेट हो भने A is subset of B complement यो पनि मिल्थ्यो है। दुईटा डिसजोइन्टको केसमा के, ल डिसजोइन्टको केसमा यो पनि मिल्थ्यो। ल अब सेटमा अब यस्तै यस्तै क्वेसन्सहरू हुन्छन् हैन। ल भयो। ल एउटा यो क्वेसन गर्नुहोस् त। अब सेटमा लास्ट क्वेसन, हामीले सेटको धेरै क्वेसन गऱ्यौँ। ल एउटा यो गर्नुहोस्। If B equals to 1, 2, 3, then the number of improper, यो मिलाउनुहुन्छ है सबैले, यस्तो क्वेसन हामीले अगाडि पनि गरेका छौँ। The number of improper subsets of B is option number A1, B8, C7 or D0। यो भन्नुहोस् त ल। If B equal to 1, 2, 3, the number of improper subsets of B is। ल नपढिकन आउने मान्छेले बिगार्छ है। सृजा मिलेन, फेरि हल्का कन्फ्युज भयो। दिप्सन ठिक छ। सुशान्त ठिक छ। एकछिन नोट हेरिहाल्नु होला है। इम्प्रोपर सबसेट, सबसेट यी कुराहरू हामीले सबै पढेका छौँ है। प्रोपर सबसेट कतिवटा, इम्प्रोपर सबसेट कतिवटा, सबसेटको बारेमा हामीले राम्रैसँग डिटेल स्टडी गरेका छौँ। ल यहाँ हेर्नुहोस् है, यहाँ छ सबै। नम्बर अफ इम्प्रोपर सबसेट्स जहिले पनि 1 हुन्छ भनेर पढेका छौँ है। नम्बर अफ इम्प्रोपर सबसेट जहिले पनि 1 हुन्छ। Option A is the correct answer. Option A is the correct answer. ठिक छ हो, ल ठिक छ है। ल अब यसपछि हामी हाम्रो नेक्स्ट टपिकमा जाँदैछौँ है त, ध्यान दिनु होला, कन्फ्युज नहुनु होला है। ल हाम्रो नेक्स्ट टपिक भनेको रियल नम्बर सिस्टम। ल रियल नम्बर सिस्टम, ल रियल नम्बर सिस्टम। अब तपाईहरुको यो लेभलमा आएर कम्प्लेक्स नम्बर पढ्न नपर्ने भएर कम्प्लेक्सतिर हामी जान परेन, अहिलेलाई जान परेन। तपाईहरु सिधै रियलबाट जानुस्, रियलबाट हामी अगाडि बढौँ। सो यो संसारमा जति पनि नम्बरहरू देख्नुहुन्छ त्यो सबै रियल नम्बर्स हो है। संसारमा जति पनि नम्बर देख्नुहुन्छ त्यो सबै एउटा सिस्टमभित्र पर्छ, त्यसलाई हामीले रियल नम्बर सिस्टम भन्छौँ। मैले तपाईँलाई डायग्रामबाटै बताएँ है। ल रियल नम्बरलाई हामीले आर, यो सेट हो, सेटलाई हामीले आरले डिनोट गर्छौँ। रियल नम्बर पनि एउटा हाम्रो चाहिँ यसको सेट क्रिएट हुन्छ, रियल नम्बरको सेट, त्यो सेटलाई हामीले क्यापिटल आरले डिनोट गर्छौँ। ठिक छ। संसारमा भएका सबै नम्बर रियल नम्बर, चाहे त्यो पोजिटिभ नम्बर होस्, चाहे त्यो नेगेटिभ नम्बर होस्, चाहे त्यो फ्र्याक्सन होस्, चाहे त्यो रेसनल होस्, चाहे त्यो इरेसनल होस् है। अब त्यसमा पनि तपाईहरुको चाहिँ अब दुई थरी रियल नम्बर हुन्छन् है। रियल नम्बर्सहरू दुई थरी हुन्छन्, एउटा रेसनल हुन्छ, एउटा रेसनल अनि एउटा इरेसनल हुन्छ है। रेसनल र इरेसनल, रेसनल र इरेसनल। अब रेसनल भनेको कस्तो हो, इरेसनल भनेको कस्तो हो, ल त्यसलाई यहाँ तलपट्टि चर्चा गरौँ। ल रेसनल भनेको कस्तो नम्बरलाई रेसनल नम्बर भनिन्छ, ल भन्नुहोस् त। What type of numbers are called rational numbers? कस्तो नम्बरलाई रेसनल नम्बर भनिन्छ? कसैलाई थाहा छ? माइक अनम्युट गरेरै भन्दा हुन्छ है।
पी अपन क्यूको फर्ममा एक्सप्रेस गर्नेवाला।
कस्तो ए बाई बी को फर्ममा एक्स, जस्तै 22/7, यो रेसनल हो, यो रेसनल हो कि होइन? यो रेसनल हो कि होइन? 22/7 यो पनि त ए बाई बी को फर्ममा छ नि त। ल यो रेसनल होइन। अब तपाईहरुलाई आजदेखि कसले
अर्डर पेयरमा हुनेवाला।
त्यो झन् मिलेन। अर्डर पेयरको त कम्प्लेक्स नम्बर हो नानी, अर्डर पेयरमा भएको त कम्प्लेक्स नम्बर हो। त्यो अहिले हामीले यहाँ फिलहाललाई पढ्न परेन किनकि हामीले रियल नम्बर सिस्टममा छौँ है। ल रेसनल नम्बर भनेको कस्तो भन्दाखेरिमा एउटा टर्मिनेटिङ भन्ने बुझ्नुहोस्। टर्मिनेटिङ भनेको बुझ्नुहुन्छ? Terminating or reoccurring, terminating or reoccurring, यो नम्बरलाई भन्छ रेसनल नम्बर। अब टर्मिनेटिङ भनेको कस्तो त भन्दा जस्तै मानौ तपाईहरुलाई कसैले भन्छ 5/2 है, 5/2 रेसनल हो। किन? किनकि यो टर्मिनेट हुन्छ, यसको भ्यालु ट्याक्कै 2.5 आउँछ होइन। डेसिमल पछि टर्मिनेट भयो नि, डेसिमल पछि के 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 त आएन, ट्याक्कै रोकियो 2.5 ट्याक्कै रोकियो होइन। सो यो भनेको के हो? रेसनल हो। 5/2 चाहिँ रेसनल, किन? किनकि यो टर्मिनेटिङ छ। अर्को रिअकरिङ, रिअकरिङ भनेको जस्तै मानौ 10/3 है, 10/3, 10/3 एकचोटि क्यालकुलेटरमा हानेर हेर्नुहोस् त के आउँछ, 3.3333 रिअकर हुन्छ नि त है। यो पनि के हो? रेसनल हो। भनेपछि रेसनल हुनको लागि के हुन पर्यो? कि त टर्मिनेटिङ हुन पर्यो कि त रिअकरिङ हुन पर्यो। कुरा बुझ्यौ? यो दुईटा केस छ भने रेसनल नम्बर। क्लियर? ल अब अर्को छ इरेसनल नम्बर। ल इरेसनल नम्बर भनेको कस्तो नम्बरहरू हो त? ल इरेसनल नम्बर भनेको कस्तो नम्बर हो? ल यसैको ठिक उल्टो भन्न पाउनुहुन्छ है, यसैको ठिक उल्टो। जस्तै रेसनलमा टर्मिनेटिङ भनेको छ होइन, टर्मिनेटिङ भनेको छ, रिअकरिङ भनेको छ भने इरेसनल के हुन्छ त? इरेसनल चाहिँ नन टर्मिनेटिङ है, इरेसनल भनेको नन टर्मिनेटिङ हुन पर्यो है, अनि नन रिअकरिङ हुन पर्यो, नन रिअकरिङ हुन पर्यो। ल कि त नन टर्मिनेटिङ हुन पर्यो कि त नन रिअकरिङ हुन पर्यो। जस्तै मानौ इक्जाम्पल, ल यसको पनि इक्जाम्पल हेरौँ, यसको पनि इक्जाम्पल हेऱ्यौँ होइन। ल यसको इक्जाम्पल के भयो? जस्तै मानौ फर इक्जाम्पल पाई, पाई भन्ने नम्बर देख्नु भएको छ सबैले? पाई भन्ने नम्बर देख्नु भएको छ कि नै? देख्नुभयो होला, किन नदेख्ने होइन, you must have seen. ल पाई भनेको इरेसनल नम्बर हो। ल पाई भनेको म सेयर गर्दैछु। ल पाई भनेको इरेसनल नम्बर हो है। ल ई भन्ने नम्बर देख्नु भएको छ? ई पनि एउटा नम्बर हो नि, म्याथमा ई पनि एउटा नम्बर हो है, यो पनि इरेसनल हो। पाईको भ्यालु कति हुन्छ? ल पाईको भ्यालु त 22/7 हो नि, यो भनेको कति हो? 3.14159 कति कति आउँछ नि त। यो टर्मिनेट पनि हुँदैन, रिअकर पनि हुँदैन, त्यही भएर यो के हो? इरेसनल हो है। अब ई भन्ने पनि हेर, ई भन्ने पनि एउटा नम्बर हो है, यसको भ्यालु कति हुन्छ? यसको भ्यालु 2.718 यस्तै कति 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 हुन्छ, टर्मिनेट पनि हुँदैन, रिअकर पनि हुँदैन। जस्तै यहाँ हेर है, I will show in calculator. ल यहाँ देखाउँछु मैले। ल पाई हेर त, पाई कहाँ छ? ल पाई कहाँ छ एकचोटि यहाँ हेर, आन्सरको यहाँ राइट आन्सरको लेफ्टमा छ हैन, आन्सरको लेफ्टमा छ। म यहाँ देखाउँछु है। ल हेर त, पाई भनेको यहाँ छ अनि ई भनेको पनि त्यहीँ छ है। हामीले यो बटन थिच्न पर्यो कि, तर पाई हान्नलाई सिफ्ट हान्न पर्यो, ई हान्नलाई अल्फा हान्न पर्यो, ठिक छ। ल हेर त, जस्तै मानव हामीले पाई हान्न पर्यो, सिफ्ट र इएक्सपी हान्यो भने पाई आउँछ। पाईको भ्यालु कति आयो? 3.1415215926535 9 यस्तो आयो है। यो पाईको भ्यालु, यो इरेसनल हो, पाई इरेसनल भयो। अब ई हान्न पर्यो भने अल्फा हान्न पर्यो अनि फेरि त्यही बटन हान्न पर्यो, ई आउँछ। ई पनि एउटा नम्बर रहेछ, 2.71828182846 हैन। न रिपिट न रिअकर भएछ न त टर्मिनेट भएको छ है। सो यो भनेको ई भयो। ल यस्तै गरी रुट टू, ल रुट टू हेर, यो पनि त्यस्तै हो, इरेसनल हो हैन। रुट थ्री यो पनि इरेसनल हो हैन, यो न टर्मिनेट हुन्छ न रिअकर हुन्छ। ओके, सो इरेसनल नम्बर्स भनेको अब यिनी नै भए, जस्तै √2, √3, they all are irrational numbers हैन। ल अब यहाँ सेटमा ल इरेसनल भनेको जस्तै pi, e, √2, √3 यो इक्जाम्पल भयो है। ल अब यसपछि हामी रेसनलमा आऊँ फेरि। ल रेसनलमा अलि धेरै कुराहरू हुन्छन् है। रेसनल, अब रेसनलमा त हामीले अब चाहिने भने रेसनलको सिम्बल फेरि क्यू हुन्छ है। रेसनलको सेटलाई हामीले क्यूले डिनोट गर्छौँ। इरेसनललाई त्यस्तो कुनै पार्टिकुलर सिम्बल चाहिँ छैन, हामीले क्यू बार भन्न सकिन्छ हैन। क्यू बार यो भन्न सकिन्छ रियलको हकमा। क्यू बाहेक सबै इरेसनल, रेसनल बाहेक सबै इरेसनल भन्न पाइयो। ल अब रेसनलभित्र फेरि पहिला के आउँछ भन्दा रेसनलभित्र अब धेरै कुरा नगरौँ, सिधै पहिला इन्टेजर आउँछ भन्ने बुझौँ है। इन्टेजर्स जसलाई हामीले जेडले डिनोट गर्छौँ। अब इन्टेजर भनेको थाहा छ? ल इन्टेजर भनेको नेगेटिभ पोजिटिभ जिरो भनेर तपाईँहरूले पढ्नुहुन्छ होला हैन। जस्तै यो जिरो भयो, जिरोको यतापट्टि -1, -2, -3, -4 यस्तै यस्तै हुँदै गयो। यतापट्टि 1, 2, 3, 4 यस्तै यस्तै हुँदै गयो। भने यो चाहिँ इन्टेजरको सेट हो है, यो चाहिँ इन्टेजर हो है। यसमा नेगेटिभ नम्बर्स पनि आउँछ, पोजिटिभ नम्बर्स पनि आउँछ र यसभित्र जिरो पनि आउँछ। अब इन्टेजरभित्र फेरि के आउँछ त भन्दा होल नम्बर आउँछ। यो भनेको होल नम्बर भयो। ल होल नम्बर भनेको जिरोदेखि पोजिटिभ सबै, यो भनेको होल नम्बर भयो, होल नम्बर डब्लु, ठिक छ। इन्टेजरभित्र अब whole number, whole number is subset of integer भन्न पाइयो, ठिक छ, होल नम्बर। अनि होल नम्बरभित्र फेरि अब नेचुरल नम्बर आउँछ। होल नम्बरभित्र के आयो? नेचुरल नम्बर है। होल नम्बरभित्र चाहिँ के आउँछ भन्दा नेचुरल नम्बर। ल नेचुरल नम्बर होलभित्र है, यति जाने हुन्छ। नेचुरल नम्बरको सिम्बोल यन भयो, यन भनेपछि यहाँबाट हामीले यसलाई अब सेटको फर्ममा लेख्न पर्यो भने कसरी लेख्न सकिन्छ भन्दा natural number is subset of whole number, whole number is subset of integer, integer is subset of rational, अनि rational is subset of real numbers है। यसरी हामीले एउटा प्याटर्न क्रिएट गर्न सकिन्छ। यहाँ अहिलेको केसमा सबभन्दा सानो भनेको नेचुरल नम्बर भयो, सबभन्दा ठुलो भनेको रियल नम्बर भयो है। Natural number is subset of whole number, whole number is subset of integer, integer is subset of rational र rational is subset of real. ल त्यस्तो गाह्रो चाहिँ छैन है।
ल यसलाई हामीले अब अझै पनि यस्तो डिस्ट्रिब्युसनको फर्ममा बनाइयो भने यो आर मानिदिउँ। अब आरमा चाहिँ दुईटा सेटहरू छन्, एउटा रेसनल एउटा चाहिँ इरेसनल। इरेसनल सकिहाल्यो, रेसनलमा फेरि के के छ अब हेर त। रेसनलमा के आउँछ? इन्टेजर्स आउँछ हैन, इन्टेजर्स जेड भनिदिउँ। अनि जेडमा फेरि के के आउँछ ल हेर त। जेडभित्र होल नम्बर आउँछ, होल नम्बरभित्र फेरि के आउँछ? नेचुरल नम्बर आउँछ। ल यही प्याटर्न सम्झे हुन्छ है। ल अब यसपछि एउटा हामीले जान्न पर्यो इनइक्वालिटिज। ल इनइक्वालिटिज, तपाईहरुले अहिलेसम्म चाहिँ इक्वेसन भन्ने सुन्नुभयो होला। इक्वेसन र इनइक्वालिटीमा के फरक छ ल भन त? इक्वेसन र इनइक्वालिटीमा के फरक छ? इक्वेसन र इनइक्वालिटीमा के फरक छ? ए ल हाम्रो यो टपिक कुन हो भन्नुभयो हैन, set, real number, relation, function एउटैमा हो। पहिला अब रियल नम्बर पढ्दैछौँ, रियल नम्बर पढेपछि यसैमा हामीले रिलेसन सुरु गर्छौँ र रिलेसन पछि फङ्सन सुरु गर्छौँ। यो सबै एउटै च्याप्टरमा गज्याङ गुजुङ राखिदिएको छ कि, तर हामीले छुट्याएर पढ्दैछौँ है। ल इक्वेसन भनेको त्यस्तो एक्सप्रेसन जसमा इक्वल टु साइन हुन्छ। जस्तै मानौ 2x + 3 equal to 0, equal to भन्ने साइन छ भने इक्वेसन है, इक्वल टु भन्ने साइन छ भने इक्वेसन। तर हामीसँग इक्वल टुको ठाउँमा अब अरू सिम्बोल आयो, जस्तै मानौ एउटा यो सिम्बोल आयो, एउटा यो सिम्बोल आयो, एउटा यो सिम्बोल आयो, एउटा यो सिम्बोल आयो। र यसको नाम के हो ल भन त? यसको नाम भन त ल, यदि झुक्किन्नौ भने नझुक्किकन यसको नाम भन। तिमीहरूले देखिरहेको सिम्बोल हो, के हो यसको नाम? लेस देन भन्छ है। सुशान्त बिगार झुक्किन्छौ है, धेरैजना झुक्किन्छौ। यो भनेको लेस देन, यो भनेको लेस देन हो। यो के हो? यो के को सिम्बोल हो? Less than or equal to, less than or equal to, and होइन नि फेरि है, less than or equal to, less or equal to हो। अब त्यसो भए यो चाहिँ के को सिम्बोल हो? यो भनेको ग्रेटर देन है, यो भनेको ग्रेटर देन है। अनि यो फेरि के हो त? यो भनेको greater than or equal to, greater than or equal to, greater than or equal to, or हुन्छ है। कतिपयले त्यो अरको ठाउँमा एन्ड भनिदिन्छन् कि, एन्ड होइन नि त। सो यदि हामीलाई चाहिँ कुनै पनि एक्सप्रेसनमा, कसैले के भन्दैछ माइकमा, ल हेर है, यदि हामीलाई कुनै पनि एक्सप्रेसनमा यस्तो सिम्बोलहरू युज भएछ भने त्यसलाई भन्छ इनइक्वालिटिज। ओके, यसलाई हामीले लेख्दाखेरि एन एक्सप्रेसन यसरी लेख्न सकिन्छ, an expression containing the symbols less than, less than or equal to, greater than or greater than or equal to, ल is called inequality. यसलाई भन्छ इनइक्वालिटी है, इक्वल छैन भनेको हो नि त। ल इनइक्वालिटी जस्तै मानौ इक्जाम्पल, ल 2x plus y lesser equal to 5, यो एउटा इनइक्वालिटी हो। X plus y greater than 7, यो पनि एउटा इनइक्वालिटी हो है। सो यस्तो सिम्बोलहरू युज भएको छ भने त्यसलाई भन्छ इनइक्वालिटी। इक्वल टु भएको भए त्यसलाई इक्वेसन भन्थ्यो है, इक्वल टु भएको भए त्यसलाई इक्वेसन भन्थ्यो। ल इनइक्वालिटी। ल अब यसपछि प्रोपर्टिज। ल प्रोपर्टिज अफ इनइक्वालिटी। ल माइक म्युट गरिदिनु होला है प्लिज। ल अब इनइक्वालिटीका हामीसँग केही प्रोपर्टिजहरू छन्, त्यो जानौँ वान बाई वान। ल प्रोपर्टिज अफ इनइक्वालिटिज। ल पहिलो प्रोपर्टी है त। ल पहिलो प्रोपर्टीमा जाऊँ। ल फर्स्ट प्रोपर्टी हेर्नुहोस् है। अब हामीले यहाँ जति नम्बर लिन्छौँ एबिसिडी एक्सवाइजेड, त्यो सबै रियल नम्बर लिँदैछौँ है। अब यहाँ नेचुरल होल भन्ने हुँदैन। अब हामीले सबै रियल नम्बर लिएर काम गर्न गइरहेछौँ। Okay, so if a greater than b and b greater than c यो हुन्छ भने then के हुने भयो? ए ग्रेटर देन सी हुन्छ। हेर त, ए ग्रेटर देन बी छ, बी ग्रेटर देन सी छ। ए ठुलो छ बी भन्दा, बी ठुलो छ सी भन्दा, भनेपछि ए ठुलो भयो नि त हैन, र सी भन्दा ए ठुलो भयो, it will be a greater than c। एकदम नर्मल प्रोपर्टी है। ल यसलाई ट्रान्जिटिभ प्रोपर्टी पनि भन्छ, नोट गर्नु होला। This is also called transitive property. ल if a greater than b, b greater than c छ भने ए ग्रेटर देन सी हुन्छ। जस्तै मानौ इक्जाम्पल पनि लिन सक्नुभयो, यहाँ हेर्नुहोस् न। जस्तै मानौ 7 ग्रेटर देन 5 हुन्छ अनि 5 ग्रेटर देन 3 हुन्छ भने त 7 ग्रेटर देन 3 भयो कि भएन? हुन्छ नि हैन? यो एउटा कमन इक्जाम्पल भयो। ल सेकेन्ड प्रोपर्टीमा जाऊँ, 2 नम्बर प्रोपर्टी। ल हेर त, जस्तै मानौ if a greater than b हो भने then a plus c greater than b plus c। दुईतिरबाट हामीले कन्स्ट्यान्ट एड गरे पनि सिम्बोल ग्रेटरै रहन्छ है, सिम्बोल ग्रेटरै रहन्छ। अनि एउटा कन्स्ट्यान्ट सबट्र्याक्ट गर्नुहोस्, a minus c greater than b minus c। Constant subtract गरे पनि साइन ग्रेटर जो रहन्छ। यसरी बुझ्नु पर्यो है। कुनै एउटा हामीसँग इनइक्वालिटी छ, त्यो इनइक्वालिटीको लेफ्ट र राइटमा एउटा कन्स्ट्यान्टलाई एड गर्नुहोस् वा सबट्र्याक्ट गर्नुहोस्, त्यसले बिचको साइनमा कुनै फरक ल्याउँदैन है। जस्तै मानौ फर इक्जाम्पल एउटा इक्जाम्पल लिउँ र जस्तै मानौ 10 ग्रेटर देन 5 हुन्छ भने अब दुईतिर 2 एड गर्नुहोस् त। ल 10 plus 2 greater than 5 plus 2 हुन्छ कि हुँदैन भन्नुहोस् त? यो 12 भयो, यो 7 भयो, 12 ग्रेटर देन 7 त हुन्छ नि त। अब घटाउनुहोस्, जस्तै मानौ 10 minus 2 greater than 5 minus 2 हो नि त, यो 8 भयो, यो 3 भयो, सही कुरा त हो। भनेपछि कुनै इनइक्वालिटीमा दुईतिरै एउटा कन्स्ट्यान्ट एड गर्नुहोस् अथवा एउटा कन्स्ट्यान्ट सबट्र्याक्ट गर्नुहोस्, त्यति बेला बिचको सिम्बोलमा कुनै फरक आउँदैन। सेकेन्ड प्रोपर्टी क्लियर भयो सबैजनालाई? ल त्यसो भए अब थर्ड प्रोपर्टीमा जाउँ। ल प्रोपर्टी नम्बर 3, अब यो हेर्नुहोस् है। If a greater than b, ल ए ग्रेटर देन बी छ एन्ड एउटा कन्स्ट्यान्ट लिगम c greater than 0, c greater than 0 भनेको पोजिटिभ है। ल सी हामीले पोजिटिभ लिने, सी पोजिटिभ लिने। ग्रेटर देन 0 भनेको पोजिटिभ। कुनै एउटा पोजिटिभ नम्बर लियो भने अब तिमीले इनइक्वालिटीमा दुईतिर मल्टिप्लाई गर, you will get the same sign, it will be AC greater than BC है, it will be AC greater than BC है। अनि अर्को फेरि के हुन्छ भन्दा A by C greater than B by C। यो दुइटै कुन केसमा भन्दा सी ग्रेटर देन 0 हो भने है, सी पोजिटिभ हो भने साइन चेन्ज हुँदैन भन्ने बुझ्न पर्यो। एउटा कन्सट्यान्ट नम्बर मल्टिप्लाई गरे पनि चेन्ज भएन, मल्टिप्लाई गर्दा पनि साइन सेम रह्यो, कन्सटेन्ट नम्बरले डिभाइड गर्दा पनि साइन सेम रह्यो है। ल जस्तै मानौ एउटा इक्जाम्पल लिगौँ, जस्तै मानौ यहाँ हेर्नुहोस् है, 10 ग्रेटर देन 4 हो नि त हैन, 10 ग्रेटर देन 4 हो, अनि हामीले सी इक्वल टु 2 लेखिदिउँ एउटा इक्जाम्पल मानौँ। ल C equal to 2 greater than 0 लिन पर्यो भनेपछि अब यो केसमा हामीले यो सीले दुईतिर मल्टिप्लाई गर्नुहोस् त। ल 10 into 2 greater than 4 into 2 हुन्छ कि हुँदैन? यो 20 भयो, यो 8 भयो, 20 ग्रेटर देन 8 त हुन्छ नि त। कन्सटेन्टले मल्टिप्लाई गर्दा पनि सिम्बोल बिचको सिम्बोल चेन्ज हुँदैन। अब 10 अपन 2 गर्नुहोस् त। ल ग्रेटर देन 4 अपन 2 यो पनि त हो नि। 10 अपन 2 भनेको 5, 4 अपन 2 भनेको 2, 5 ग्रेटर देन 2 त हुन्छ। यो दुइटै कति बेला पोसिबल भइरहेछ? जति बेला सी पोजिटिभ छ हैन, सी पोजिटिभ हुँदाखेरि भइरहेछ यो कुरा। तर त्यही यदि सी नेगेटिभ भएको भए के हुन्थ्यो? ल यदि सी नेगेटिभ भएको भए, ल 4 नम्बरमा हेर्नुहोस् त, ल if A is greater than B and C less than 0, ल सी लेस देन 0 छ भने अब सी नेगेटिभ लिन पर्यो। सी नेगेटिभ लियो भने दुईतिर मल्टिप्लाई गर्दा बिचको साइन चेन्ज हुन्छ है। ल बिचको साइन चेन्ज हुन्छ, जस्तै it will be AC less than BC हुने भयो, AC less than BC, okay. ल जस्तै एउटा इक्जाम्पल लिगौँ, इक्जाम्पलबाट बुझौँ है। ल फेरि यहाँ फेरि त्यही गरौँ। ल 10 ग्रेटर देन 4 जो लिगौँ, अनि यति बेला हामीले C equal to -2 लिगौँ त। ल -2 हो भने अब दुईतिर माइनस टूले मल्टिप्लाई गरौँ त। ल 10 इन्टु -2 अनि यहाँ 4 इन्टु -2, दुईतिर माइनसले मल्टिप्लाई गर्ने, यो आउँछ -20, यो आउँछ -8। ल भन त अब कुन सानो हुन्छ, -20 सानो कि -8 सानो? -20 सानो कि -8 सानो? ल नेगेटिभको केसमा के हुन्छ भन त?
माइनस।
कुन सानो हुन्छ, -20 सानो कि -8 सानो? -20 सानो हुन्छ के, यो के भयो लेस भयो, -20 सानो भने बिचको साइन चेन्ज भयो नि त। एउटा कन्सटेन्ट हामीले चाहिँ नेगेटिभ कन्सटेन्टलाई दुईतिर मल्टिप्लाई गरियो भने बिचको साइन चेन्ज हुन्छ, बिचको साइन चेन्ज हुन्छ। हेर त पहिला ग्रेटर थियो, अब यो के भयो लेस भयो है, बिचको साइन चेन्ज हुन्छ। अनि फेरि अर्को हेरौँ है, जस्तै मानौ 10 ग्रेटर देन 4 छ अनि C equal to -2 लिगौँ, इक्जाम्पलबाट बुझौँ न। Then ल 10 अपन -2 डिभाइड गर्दैछौँ है, अनि 4 अपन -2 यो गर्दाखेरि यहाँ आउँछ -5, यहाँ आउँछ -2। ल कुन सानो, -5 सानो कि -2 सानो? -5 सानो होइन। ल यहाँ पनि के हुँदो रहेछ, साइन चेन्ज हुँदो रहेछ। नेगेटिभ नम्बरले डिभाइड गर्दा पनि साइन चेन्ज हुँदो रहेछ। ठिक छ, यहाँ लेख्न सक्नुहुन्छ।
A by C less than B by C है। ए ग्रेटर देन बी हो अनि सी लेस देन 0 हो भने एसी लेस देन बिसी हुन्छ, A by C less than B by C हुन्छ। इक्जाम्पलबाट यहाँ हेऱ्यौँ है। नेगेटिभ नम्बर जति ठुलो त्यति सानो है, कुरा बुझ्नु होला। नेगेटिभ नम्बर जति ठुलो त्यति सानो। जस्तै मानौ भन्नुहोस् त, -25 सानो कि -15 सानो? कुन सानो? -25 सानो है। जति ठुलो देखिन्छ त्यति सानो हुन्छ। मान्छेमा नेगेटिभिटी जति धेरै भरिन्छ त्यो मान्छे त्यति सानो हुन्छ कि। त्यही भएर आफूमा नेगेटिभिटी भर्ने होइन, आफूमा पोजिटिभिटी भर्ने। ल यो भयो हाम्रो चौथो प्रोपर्टी, ठिक छ। ल अब एउटा पाँचौँ प्रोपर्टीमा जाऊँ। पाँचौँ प्रोपर्टीमा ल हेर त, जस्तै मानौ if A greater than B, if A greater than B then यसको रेसिप्रोकल गर्दाखेरि 1 by A 1 by B लेखिदिउँ। ल भन त, 1 by A 1 by B भन्दा ठुलो हुन्छ कि सानो हुन्छ? ल बिचमा के साइन दिउँ भन त, 1 बाई ए र 1 बाई बीको बिचमा, 1 बाई ए र 1 बाई बीको बिचमा कुन साइन दिउँ? ग्रेटर दिउँ कि लेस दिउँ? होइन, लेस हुन्छ है, लेस। जस्तै यसको पनि इक्जाम्पल हेर्नुहोस्। जस्तै मानौ 7 ग्रेटर देन 5 हो, हो कि होइन? 7 ग्रेटर देन 5 हुन्छ भने यसको रेसिप्रोकल गरिदेऊ त ल, 1 बाई 7 होइन, यो चाहिँ के हुन्छ? लेस देन 1 बाई 5 हुन्छ कि। 1 बाई 7 1 बाई 5 भन्दा सानो हुन्छ, ठिक छ। ल यो कुराहरू बुझ्ने कुराहरू हुन्। आज घरमा यो कुरा रिभिजन गर्नु होला एकचोटि। ल एब्सोल्युट भ्यालु अथवा मोडुलस, यसलाई मोडुलस पनि भन्छ। एब्सोल्युट भ्यालु अथवा modulus of a real number, the of a real number, absolute value of a real number. ल यो टपिकमा हामी लेख्नु है। ल पहिला यसको डेफिनेसन लेखौँ, त्यसपछि इक्जाम्पलबाट बुझौँला। ल for any real number definition लेख्दैछौँ। ल for any real number x, for any real number x, ल modulus of x is equal to के हुन्छ भन्दा that will be equal to x if x is greater or equal to 0, x is greater equal to 0 अनि minus x if x is less than 0, minus x if x is less than 0। ल यो यसको डेफिनेसन हो। अब हेर्दाखेरि चाहिँ दुईटा डेफिनेसन देखिन्छ, तर यसले काम चाहिँ एउटै गर्छ। तपाईहरुले सरल भाषामा बुझ्दाखेरि मोडुलसको काम चाहिँ के हो भन्दा नेगेटिभलाई पोजिटिभ बनाउने, यसको काम यति हो है। तपाईहरुले बुझ्न पर्ने कुरा यति हो। ल नेगेटिभलाई पोजिटिभ बनाउने, नेगेटिभलाई पोजिटिभ बनाउने है। ल यसको काम यति भयो। अब हेर्नु, जस्तै हामीले इक्जाम्पल लियौँ, इक्जाम्पल लिएर यो डेफिनेसनलाई भेरिफाई गरौँ है। जस्तै मानौ इक्जाम्पल, ओके, जस्तै मानौ मैले एउटा इक्जाम्पल लिन्छु, यो माथिको इक्जाम्पल है, यो यहाँबाट x greater equal to 0 लिँदैछु। मानौ मैले x equal to 5 लिएँ। x equal to 5 भनेको त यही केस हो नि, 5 greater or equal to 0 यही केस हो। अब x equal to 5 हुन्छ भने यो त माथिल्लो केस हो भने हामीले माथिल्लो डेफिनेसन युज गर्न पर्यो। So modulus of x equal to x use गर्न पर्यो। यो भनेको modulus of 5 equal to 5 हुँदो रहेछ। यो कुरा बुझिरहेको छु सबैले? बुझिएछ कि नै? बुझिएछ होइन? ल अब अर्को फेरि हेर है। जस्तै मानौ if x equal to -5, if x equal to -5, -5 भनेको त तल्लो केस हो नि, यक्स लेस देन 0 हो कि होइन? यक्स इक्वल टु -5 भनेको तलको केस हो, यक्स लेस देन 0को केस हो। अब यक्स लेस देन 0 भने हामीले तलको डेफिनेसन युज गर्नु पर्यो हो। So modulus of x is equal to minus x यो युज गर्न पर्यो। So modulus of -5 is equal to minus of -5, एक्सको ठाउँमा -5 राख्नु पर्यो कि। सो यसले हामीलाई के दियो भन्दा 5 दियो। माइनस अफ -5 भनेको 5 हो, माइनस अफ -5 भनेको 5 हो। भनेपछि अल्टिमेटली यसले के काम गर्यो भन्दा पोजिटिभलाई पोजिटिभै बनायो, नेगेटिभलाई पनि पोजिटिभ बनायो। भनेपछि त खतरनाक मेसिन रहेछ नि त, जसले सबै चिजलाई पोजिटिभ बनाउँदो रहेछ कि। कुरा बुझ्यौ? मोडुलसको काम के रहेछ? हजुर।
यो माइनस कसरी आयो?
के भन्यौ?
माइनस कसरी आयो?
बुझेन मैले। यो कसरी आयो भनेको?
हजुर, त्यो -4 लेख्नु भएको छ नि।
पहिला त डेफिनेसन हेर्न पर्यो कान्छा। हेर है, हामीले माथि डेफिनेसन पढेछौँ नि, modulus of x equal to x, यो डेफिनेसन के, modulus of x equal to x if x is greater or equal to 0 अनि minus x if x is less than 0। यो डेफिनेसन हो, यो जानेको हुन पर्यो। ओके, यो डेफिनेसन हो, यही अनुसार काम गर्ने। अब यही अनुसार हामीले काम गरियो भने जस्तै मानौ, फेरि हेर है, जस्तै मानौ मैले x equal to -5 लिइरहेको छु। x equal to -5 भनेको त कुन डोमेनमा पर्यो? यहाँ पर्यो नि त होइन? -5 भनेको त लेस देन 0 हो, हो कि होइन? -5 भनेको लेस देन 0 हो। अरे भो भन न कान्छा, तलको पर्यो, तलको पर्यो भने हामीले तलको डेफिनेसन युज गर्ने, यो युज गर्ने, modulus of x is equal to minus x है, जुन डोमेन त्यही अनुसारको डेफिनेसन युज गर्नु पर्यो कि। अब यहाँ हामीले modulus of -5 is equal to एक्सको ठाउँमा -5 राखे हो नि त, एक्सको ठाउँमा -5 राखे हो भनेपछि यो के हुन्छ? माइनस अफ -5, एक्सको ठाउँमा -5 राखे हो। कुरा बुझ्यौ?
हजुर सर।
ल अब यो कति आउँछ?
त्यो एक्स चाहिँ -4 जस्तो देखेँ क्या, त्यही भएर।
-4 त कहाँ छ र? मैले त -4 त इक्जाम्पलै लिएको छैन। -4 पनि लिन पाइन्थ्यो।
एक्सलाई चाहिँ एक्स चाहिँ 4 जस्तो देखियो क्या।
ए यक्स होइन कि त्यो यक्स हो कि 4 होइन कि, यक्स 4 यस्तो हुन्छ। अब क्लियर भयो? ल भनेपछि यो मोडुलस भनेको एउटा यस्तो मेसिन रहेछ जसले चाहिँ नेगेटिभलाई यहाँबाट पोजिटिभ हाले पनि पोजिटिभ आउँछ, यहाँ नेगेटिभ हाले पनि पोजिटिभै आउँछ है। ल यसले जहिले पनि दिने काम भनेको पोजिटिभ हरेक हालतमा। ल हुन्छ, आजलाई हामीले यसलाई यति गर्छौँ। अब भोलि चाहिँ यसका प्रोपर्टिजहरू पढ्छौँ र त्यसपछि हामी यसको क्वेसन्सतिर गइहाल्छौँ है। अनि इन्टरभलहरू पनि पढ्नु छ। यो अलि लामै छ है यो च्याप्टर, यसमा इन्टरभलहरूको कन्सेप्ट दिन पर्यो अनि यसको प्रोपर्टिजहरूको कन्सेप्ट, यस प्रोपर्टिजमा अब आउँछन् ट्रायङ्गल इनइक्वालिटीका कुराहरू आउँछन्। ल त्यो सबै कुराहरू अब हामी भोलिको क्लासमा डिस्कस गरौँला। हजुर।
त्यो भिडियो आउँछ होला।
हजुर?
म भोलि।
प्रदीपको माइक अलिक क्लियरली सुनिएन बाबु। भन्नुहोस् त, भन्नुहोस्, म सुन्ने प्रयास गर्दैछु। ल, okay, good night everyone.
Good night, sir.